सोझदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य मनोज गुरुङज्यू, त्यसै गरेर यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित महिला तथा सज्जनवृन्दहरूमा म तमु टोहिल हङकङको सहसचिव तथा तमु टोहिल हङकङ परिवारबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला अध्यक्षताको आवश्यक भएको हुँदा आजको यस विचार गोष्ठीको अध्यक्षता गरिदिनु हुनको लागि म तमु टोहिल हङकङका अध्यक्ष श्री अर्जुन कुमार गुरुङज्यूलाई अध्यक्षता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको यस विचार गोष्ठी कार्यक्रममा विशेष अतिथि हाम्रा नेपालबाट पाल्नुभएका तमु हिउल सोझदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री मनोज तमुज्यूलाई आफ्नो विशेष अतिथिको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको अतिथिमा एनआरएन हङकङका अध्यक्ष श्री दुर्गा तमुज्यूलाई अगाडिको डेस्कमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको अतिथिमा हाम्रा विशेष अतिथिमा हाम्रा तमु टोहिल हङकङका सल्लाहकार श्री लालबहादुर तमुजीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु टोहिल हङकङका सल्लाहकार टोम गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आदिवासी जनजातिका पर्वतका उपाध्यक्ष श्री मनोज तमुज्यू, तमु टोहिल हङकङका अध्यक्ष अर्जुन कुमार गुरुङज्यू र एनआरएनका अध्यक्ष दुर्गा तमुज्यूबाट संयुक्त रूपमा आजको यस दीप उज्ज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित आजका यस विचार गोष्ठी कार्यक्रमको अध्यक्षता गरिरहनु भएको तमु टेबल हङकङका अध्यक्ष अर्जुन कुमार गुरुङज्यू र हाम्रो विशेष अतिथि र आजको विशेष वक्ता भनौँ मनोज तमुज्यू। उहाँ चाहिँ तमु हिउल छोजा गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ आजको विशेष अतिथि हुनुहुन्छ। उहाँलाई त्यसै गरी मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण विशेष अतिथिज्यू, त्यसै गरी अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रा तमु दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा सर्वप्रथम तमु टेबल हङकङको तर्फबाट र म उपाध्यक्ष रिता गुरुङको तर्फबाट यहाँहरू सबैमा स्वागत अभिवादन टक्राउँछु।
तमु टोहिलाको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम विचार गोष्ठीको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, हाम्रा विशिष्ट अतिथि तमुहिउल छोजदी गुरुङ राष्ट्रिय परिषदका प्रतिनिधि अथवा सदस्यज्यू मनोज गुरुङज्यू, र आज यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन जस्तो मलाई लागेको छ। त्यो के हो भने आज हामीले हाम्रो समयलाई, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो गुरुङहरूको बारेमा बोल्ने सुन्ने जुन अवसर प्राप्त भएको छ, मैले किन पनि यसलाई म महत्त्वपूर्ण दिन्छु भने हामी सम्पूर्ण नेपालीहरू हौँ भने त्यसमध्येमा दोस्रो राष्ट्रियता हाम्रो तमु गुरुङ हो। हामी जोसुकै जहाँ जहाँ भए पनि हाम्रो परिचय, हाम्रो चिनारी, हाम्रो राष्ट्रियता गुरुङ हो।
यस विचार गोष्ठीका अध्यक्षता ग्रहण गरेर बस्नुभएका हाम्रा तमोदीका अध्यक्ष श्री अर्जुन तमुजी र आजका यस कार्यक्रमका विशेष अतिथि साथै विशेष वक्ता श्री मनोज तमु र साथै सधैँ चाहिँ अलिकति कम्ती नै मैले मेरो स्पिच हुन्छ, तर आज चाहिँ अब आफ्नै म पनि एउटा तमु हुनुको कारणले गर्दा अलिकति लामो नै स्पिच हुन्छ होला, त्यसको लागि चाहिँ म सुरुमा नै तपाईँहरूसँग माफी चाहन्छु। भर्खरै हाम्रा सल्लाहकारज्यूले राम्रो कुराहरू पूर्वको तमुहरूको विषयमा राख्नुभयो, तमुहरूको संस्कार संस्कृतिको विषयमा राख्नुभयो, त्यो अति नै राम्रो कुराहरू हो। तर मेरो आफ्नो विचारमा के देख्छु भने अब यो जति पनि हामीले कुरा गरिराखेका छौँ, संस्कृति र संस्कारको कुराहरू गरिराखेका छौँ, के साँच्चै नै हामीले जोगाएका छौँ त्यसलाई? अब चाहिँ कुरा चाहिँ यो रहेन। अब अहिलेको 21औं शताब्दीमा कुरा यो होइन कि तिमी तमु हो अथवा होइन भन्ने कुरा छैन अहिले। अबको कुरा त के हो भने तपाईँको चाहिँ अहिले विश्वले के चाहिरहेको छ भने हाम्रो तमुहरूको संस्कृति कसरी जोगाउने, जति छ त्यसलाई कसरी सुरक्षित राख्ने, के गाउँमा हाम्रो गुरुङ गाउँहरू अहिले जति पनि तमु गाउँहरू छ के जस्तो आजभन्दा 20 साल 25 साल पहिला थियो के आज साँच्चै त्यस्तै छ त? सबै पहिला कस्तो थियो होला, अहिले त्यसलाई ढुङ्गाले छान सुरु गर्यो, पछि आरसिसी भइसक्यो। हुन त यो अहिले के हो, अहिलेको जमानाको चाहिँ डिमान्ड हो त्यो, तर त्यो संस्कृति हाम्रो पूर्वजहरूले पनि जोगाउन सकेको छैन। त्यसको एउटा सानो उदाहरण म के दिन्छु भने हामी कहाँबाट आएको अहिलेसम्म कुनै थ्रेट कसैले भन्न सकेको छैन। धेरै धेरै विद्वान तमु विद्वानहरूले लेखिसके किताबहरू, हामी यहाँबाट आएको, कोही कहाँबाट आएको, कोही चाहिँ मङ्गोलबाट आएको, कुनै कताबाट आएको, तर चाहिँ तपाईँले पन्छाउँदै जानुहोस्, उहाँको किताबलाई पन्छाउँदै जानुहोस् भन्दाखेरि थ्रेट चाहिँ हामी यहाँबाट आएको, हाम्रो जिजुबाजे कहाँबाट आएको भन्ने कुराले प्रश्न कहीँ पनि मैले पाएको छैन। र अस्ति भर्खरै हाम्रै एकजना हङकङका मित्र हो, तर अहिले हङकङमा हुनुहुन्न, बेलायतमा छ, म नाम काट्न चाहन्न उहाँको। उहाँले एउटा लेख लेख्नुभयो तम्बुको विषयमा, तपाईँहरूले चाहिँ त्यो मेरो.com, मेरो UK.comमा हेर्नुहोस्। तर मलाई ठुलो आशा थियो जब मैले त्यो लेख लेखेँ, यसको चाहिँ संसारभरिमा यो किनभने इलेक्ट्रोनिक मिडियाको जमाना हो, मिडियामा हेरेपछि अवश्य पनि तमुहरूले चाहिँ यसको चाहिँ यो कुराको कुनै खण्डन गर्छ होला, तर कतैबाट पनि खण्डन होइन। त्यसलाई मैले हेर्छु अहिलेसम्म चाहिँ कसैले पनि त्यसको खण्डन गरिनँ। यसको मतलब के साँच्चै तमुहरू के अरे अमेरिकामा, बेलायतमा, हङकङमा बसेको तमुहरू चाहिँ के साँच्चै नै हामी जुन चाहिँ त्यहाँ लेखेको छ त्यो अनुसारको हो त? त्यहाँ एउटा लेखमा के थियो भने तपाईँको चाहिँ छोटो रूपमा भन्न पर्दाखेरि त्यहाँ के थियो भने तमुहरू जति पनि तमुहरू छ हिमालको फेदमा अथवा हिमालबाट चाहिँ मङ्गोल अथवा कहाँबाट हिमालमा आएर लुकेर बसेको थियो र हिमालबाट लुकेर आएको, लुकेर बसेर अथवा चाहिँ काम गरेर बसेको हिमालमा त्यहाँको जातिलाई किन्नर भन्ने शब्दमा जुन चाहिँ किन्नर भन्ने महाभारतमा पनि उल्लेख छ, तपाईँले महाभारत पढ्यो भने त्यहाँ पनि किन्नर जातिबाट चाहिँ गुरुङकोहरू चाहिँ पछि चाहिँ घान्द्रुक अथवा कास्की हुँदै अथवा लमजुङ हुँदै तल आएको भन्ने एउटा दिएको छ। तर अचम्मको कुरा के छ भने हाम्रो नेपाली अथवा तमुहरूले चाहिँ अहिले पनि कतिहरूले यहाँ बस्नुभएकाहरूले चाहिँ किन्नर भन्ने शब्दहरू बुझ्नुभएको छैन। किन्नर भनेको शब्द महाभारतमा उल्लेख छ, मैले छैन भन्दैन, छ। ठुलो महाभारतको त ठुलो एउटा पात्र हो किन्नरहरू, तर किन्नर भन्ने के हो त भन्दा कि सिधै भन्नु पर्दा क्या त्यसलाई तपाईँले चाहिँ अलिकति दिदीबहिनीहरूले चाहिँ माइन्ड गर्नु भएन, हिजडालाई चाहिँ किन्नर भनिन्छ। यसको मतलब महाभारतमा के थियो भने इन्डियामा त्यो बेला चाहिँ अहिले जस्तो खुला जमाना थिएन, जति पनि हिजडाहरू हुन्थ्यो भने पनि उनीहरूलाई समाजसँग लुक्नको लागि उनीहरू लुक्थे, यो सही कुरा हो। उनीहरू पर्वत भन्नाले जिल्ला पर्वत होइन कि डाँडा काँडा हिमालतिर लुक्थ्यो है। त्यसको शाखा चाहिँ पछि चाहिँ हामी तमु गुरुङहरू हो भन्ने जस्तो देखियो त्यहाँ चाहिँ। र किन्नरहरू चाहिँ महाभारतको पालामा त्यो बेला चाहिँ समाजसँग लुक्नको लागि हामी यस्तो जन्मियो अब के गर्ने त नि भनेर अनुहार देखाउन नसकेर समाजको अगाडि अनुहार नदेखाउन सकेर उहाँहरू चाहिँ के अरे हिमालतिर लुक्थे। तर त्यो लुक्थे भन्दैमा के गुरुङ उनीहरूको सन्तान हो त? त्यत्रो मिठो लेख छ, तर हाम्रा तमुहरूको जति पनि लेखक लेख्नेहरू साथीहरू छ, बुद्धिजीवी तमुहरू हुनुहुन्छ, उहाँहरूले साँच्चै नै भनौँ भन्दाखेरि कुनै पनि त्यसको चाहिँ प्रक्रियाहरू के अरे प्रतिभा कसैले पनि गरेन। अब हाम्रो संस्कृति जगाउने हो भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। क्यानाडामा यदि कोही गएको छ भने तपाईँहरू चाहिँ क्यानाडाको जसपार भन्ने ठाउँमा जानुहोस्। जसपार अब पहिला कस्तो थियो हामीलाई पनि थाहा छैन, तर त्यहाँ चाहिँ के छ भने तपाईँ जसपारको सबै ठाउँलाई भनिन्न कि अलिकति उनीहरूले चाहिँ एउटा ऊ बनाएछ, एउटा चाहिँ मतलब क्षेत्र घोषित गरेछ, यो ठाउँबाट यो भित्र चाहिँ हाम्रो चाहिँ पुराना क्यानाडा अथवा चाहिँ क्यानाडियनहरू चाहिँ को बस्ती भन्ने छ। र त्यो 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 तपाईँको क्षेत्र काटेर भित्र पस्नुहुन्छ भन्यो भने तपाईँले त्यहाँको ढुङ्गालाई पनि टिप गर्यो अथवा ढुङ्गालाई पनि टिपेर एक ठाउँको ढुङ्गा टिपेर अर्को ठाउँमा राख्यो भने कसैले पुलिसले कसैले देख्यो भने तपाईँलाई पेनाल्टी तिर्नुपर्छ। भन्नुको अर्थ के त? भन्नुको अर्थ यो हो कि उनीहरूको नयाँ जेनेरेसनले 21औँ 22औँ शताब्दीको मान्छेहरूले, 21औँ शताब्दीको मान्छेहरूले अथवा 25औँ शताब्दीको मान्छेले रियल क्यानाडा कस्तो थियो त, हाम्रो क्यानाडा कस्तो छ भन, जा छोरा जसपार लगाएर हेर, त्यो ठाउँमा जा, बल्ल तैँले रियल क्यानाडा देख्छस् भनेर त्यसरी त्यसलाई सुरक्षित अहिलेसम्म राखिराखेको छ। तर हामी तमुहरूले त्यस्तो गर्न सकेको छैन है। हामीले हाम्रै घरलाई, पुराना घरहरूलाई चाहिँ जिजुबाजुको घरहरूलाई पनि हामीले चाहिँ अहिलेको नयाँ माग अनुसार हामीले उसलाई भत्काएर चाहिँ राम्रो बनाइराखेका छौँ। तर ऊ गरी के अरे त्यसलाई चाहिँ अलिकति आफू बसोस् या नबसोस्, तर त्यसलाई चाहिँ पेन्टिङ गर्ने, अब के अरे आरसिसी गर्ने गरिराखेका छौँ। तर पुरानो के युकेमा तपाईँहरू सबै प्रायः तपाईँहरू युके गइसक्नु भएको छ। युकेमा चाहिँ के युके गभर्मेन्टसँग पैसा छैन होला, त्यो बिल्डिङ चाहिँ सेकेन्ड वर्ल्ड र थर्ड वर्ल्डको त्यो फर्स्ट वर्ल्डको बिल्डिङहरू किन राखिराखेको छ, किन एन्टिक भन्छ त्यसलाई, हेरिटेज किन भन्ने, त्यो धेरै कुराहरू हुन्छ यहाँ। उनीहरूको के हो भने यो घर भत्काउनु र नयाँ बनाउनु कुनै ठुलो कुरा होइन उनीहरूलाई, तर उनीहरूलाई के हो भने आफ्नो संस्कार संस्कृति जोगाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो अहिलेसम्म युकेमा पनि त्यो घरहरूको चाहिँ हेऱ्यो भने त्यो पुरानो डिजाइनको सब पुरानै घरहरू छ, बहुत मुस्किल हुन्छ त्यसलाई तोड्नको लागि।
त्यसलाई कसरी यसलाई अझ विकसित गर्न सकिन्छ, राम्रा कुरालाई लिएर नराम्रा कुराहरू पन्छाउँदा यसलाई अग्रगति दिन सकिन्छ भन्ने ध्येयले यो तमु टोयुलो हङकङद्वारा आयोजित यस विचार गोष्ठीका सभानायकज्यू, त्यस्तै आजका केन्द्रबिन्दु एनआरएन हङकङका अध्यक्षज्यू, मूलत यो तमु भाषा, धर्म, संस्कार, संस्कृति यो तिनवटा चारवटा चिजहरू छन्। यो भिन्न भिन्न आकारको भिन्न भिन्न प्रवृत्तिको चिज हो। यसको आकार भनौँ, अदृश्य आकार, यसको महत्त्व फरक फरक छ। म त्यसैले यसको प्रत्येक बुँदालाई भिन्न भिन्न प्रकारबाट म यसलाई विश्लेषण गर्न चाहन्छु, यहाँलाई अवगत गर्न चाहन्छु। भाषा त संसारमा झन्डै झन्डै 100वटाको वरिपरिको भाषाहरू संसारबाट आज लोप हुँदैछ। त्यो भाषा लोप हुँदै गएको भाषा मध्येमा यो गुरुङ भाषा पनि पर्दछ र म यसको बारेमा टिप्पणी पछि गर्नेछु। दिल्लीजङ गुरुङ लेखक यो यसको डिक्सनरी लेख्ने डाक्टर रेम गुरुङ, उहाँहरूको डिक्सनरीमा टिप्पणी गर्ने बाह्य टिप्पणी, आधिकारिक टिप्पणी होइन, बाह्य टिप्पणी गरेर उहाँहरूले मलाई दिनुभएको थियो। त्यो दिने चाहिँ व्यक्ति मै हुँ। आज म आएको 4 वर्ष हुँदैछ यो हङकङमा टिपेको। त्यस कारणले गर्दा यो म पछि भन्छु यहाँहरूलाई। म यो धर्म र संस्कारको बारेमा यहाँलाई अलिकति व्याख्या गर्न चाहन्छु। धर्म के हो, संस्कार के हो? यो दुईटा चिज भनेको फरक फरक चिज हो। धर्म र संस्कार एउटै ठाउँमा रहन्छ तर फरक हो। यहाँहरूले एउटा सिक्कालाई हेर्नुहोस्, 1 रुपियाँको डबल यसरी हेर्नुहोस्, मानिलिउँ नेपालको यतापट्टि शङ्खचक्र गदा पद्म छ, यतापट्टि धानको बाला छ 1 रुपियाँको डबलमा। यो डबललाई धानको बाला मेटिदियो भने त्यो चल्दैन, खोटो हुन्छ। यतापट्टिको शङ्खचक्र गदा पद्मलाई मेटिदिनुहोस्, त्यो पनि खोटो हुन्छ। त्यसकारण तर त्यो दुइटै सँगै कहिले पनि हुन सक्दैन, तर महत्त्व बराबर छ। धर्म भनेको यो चिज हो। म छोटो छोटो कुरामा जाँदैछु, यहाँहरूले टिप्पणी गर्नुहोला, चित्त नबुझेको कुरा कुनै दिन भेटघाटमा भन्नेछु, मैले प्रस्ट्याउनेछु। धर्म भनेको नैतिक शिक्षा हो। यथार्थमा भन्नुपर्दा नैतिक शिक्षा हो। तपाईँ जहाँनिर तपाईँ सत्य बाटोमा हिँड्नुहुन्छ त्यहाँनिर ईश्वर प्राप्ति हुन्छ। यो बाइबलमा लेखेको छ, यो के अरे धम्मपदमा लेखेको छ, यो बौद्ध धर्मको चाहिँ के अरे कङ्ग्युरमा लेखेको छ, यो होइन? मैले यसको व्याख्या लामोबाट नपाएर मैले चाहिँ म थाइल्यान्डको चाहिँ सहयोगमा म पढ्न जाँदा मैले यही प्रश्न गरेको थिएँ महास्थविरलाई। यो त्यसमा लेखेको छ, जैनमा छ, मुन्धुममा छ, हरेक धर्ममा नैतिक शिक्षा सिकाएको छ। इभन यहाँ आमाहरू हुनुहुन्छ, न्युनी थुप्रै बस्नुभयो होला हाम्रो आमाहरू। लामाले कति भन्नुभयो, म सोध्दैछु उहाँलाई। न्युनी भनेको कन्सन्ट्रेसन भन्छ अङ्ग्रेजीमा, शून्यता। शून्यमा ध्यानलाई एकीकृत गर्ने ईश्वर प्राप्तिको लागि सत्य कुराहरू, राम्रा कुरालाई मात्रै विचारमा ल्याऊ, त्यसपछि तिमी ध्यानमा बस, त्यो बेलामा ईश्वर प्राप्ति हुन्छ। शून्य भनेको के हो त? म फेरि यहाँहरू उदाहरण दिन्छु। म जोर्डनबाट यहाँ मात्रै आउँदै थिएँ, सडकमा एउटा मेरो मनमा एउटा ताना बुने, मैले कुनै कुरा लिएर मनमा नै हिँड्दै थिएँ। ऊ यहाँ बाटोमा मैले हाम्रो त्रिलोक सोल्टीलाई देखेँ। त्रिलोक सोल्टी कता हो सोल्टी भन्नुभयो, मैले देख्दिनँ उहाँलाई, सँगै बाटो कटेछ, पर पुगेँ। अरे त्रिलोक सोल्टीले नमस्कार भने जस्तो लागेको थियो, फर्केर हेर्छु उहाँ गुज्रिसक्नु भएको छ। खै मलाई के भन्यो होला सोल्टीले, किनकि मैले त्यहीँ आफ्नै अगाडि किन देखिनँ, म एकदम कन्सन्ट्रेसन, एकदम न्यूनीमा थिएँ, शून्यमा थिएँ। त्यस्तै गरेर त्यो शून्यमा तपाईँ पुग्नुहोस्, ईश्वर प्राप्ति हुन्छ त्यो सत्य कुरामा। यो दर्शनलाई भनिन्छ धर्म। मैले छोटोमा भनेको धर्मशास्त्रको कुरा। संस्कार भनेको के हो त भन्दाखेरि तपाईँ पहिला गुरुङ कुरामा भन्छ नि, फल्लाई चोजिम छैयौँमै भन्छ, छोरा पायो भन्छ, फल्लाई चोजिम बुद्ध धर्मलाई यौना भए भनेर भन्दैन कहिले पनि, भन्छ भन्दैन, हिन्दूमा यौमै भन्दैन कहिले पनि। छोरा पायो। तपाईँ कर्म गर्नुहोस्। मनुष्य, संस्कृतमा एउटा कहावत छ, मनुष्य जन्म जातेन सुध्राए भन्छ, कर्मले मात्रै ऊ ब्राह्मण हुन्छ भनेर। हामी पनि ब्राह्मण हुन सक्छौँ। है, मलाई थुप्रै गुरुङहरूले जिस्काउँथ्यो, मेरो घर उहाँ पुग्नु भएको छ पोखराको एउटा इन्द्रकाजी विद्यार्थी कालमा मेरो घर पुग्नु भएको छ। मेरो घर एउटा लाइब्रेरी जस्तै छ, मेरो बुवा पनि बढी अध्ययन गर्नुहुन्थ्यो। कर्मले मान्छेलाई ब्राह्मण बनाउँछ, बुद्धि विवेकले गराउँछ, ज्ञानले गराउँछ। भने संस्कार यो जुन छ, धर्म र संस्कारको बिचको अन्तर्द्वन्द्व सधैँ द्वन्द्वात्मक हुन्छ। बुद्ध धर्मले के भन्छ त भन्दा काटमार नगर भन्छ, गैरी पूजा ललाइ परिजे भन्छ फेरि, हो त्यो पनि एउटा संस्कार हो। त्यसरी बुझ्नुहोस्। छोरा पायो अब नौरान त गर्नै पर्यो, नभए खानै मैले बल्ल टाउको सन्याउँछ फेरि, त्यो पनि संस्कार हो। म नेपालको एक घर मात्रै, भाइले 45 जिल्ला भन्नुभयो, म नेपालको एक घर मात्रै गुरुङ भएको जिल्लामा समेत पुगेको छु। मलाई भूत सवार भएको थियो। अहिले थुप्रै गुरुङहरू नेता भएको छ। त्यो बेलामा मलाई गिर्जाले साम्प्रदायिक भन्छ कि मलाई माधव नेपालले साम्प्रदायिक भन्छ कि भनेर यी नेताहरू दुलोभित्र थियो। मलाई प्रशासनले खेद्ने बेलामा पोखरामा मलाई थुनेको पनि थियो, उहाँलाई थाहा छ। मलाई भूत सवार भयो है। के हो त संस्कार भनेको भन्दा यो हामीले जन्माएको कुरा हो। उहाँले अघि नै भनिसक्नु, यो संस्कार के हो त भन्दाखेरि हाम्रो आइडेन्टिटी हो, समग्रमा भन्दा हाम्रो पहिचान हो। धर्म मुक्तिको बाटो हो, संस्कार पहिचानको बाटो हो। उहाँले अघि नै अलिकति कुरा कोट्याइसक्नु भएको छ, समयको अभावले होला उहाँले पुष्ट्याउनु भएको है। अब अहिले आएर के भएको छ त भने मैले यहाँ मलाई दुःखको कुरो, यहाँ गुरुङ थुप्रै नेता छ, मैले चिन्दछु, मलाई नि चिन्नुहुन्छ उहाँहरूले। यो हङकङमा थुप्रै गुरुङ नेता छ, यहाँ आएर नेता भएको नि छ, नेपालमा अलिअलि नेतागिरी गरेर आएको पनि छ। मैले बार बार उहाँहरूलाई भन्ने गर्छु, खै खोज न बाबा, कहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालमा चाहिँ दुई दुईवटा चाहिँ के अरे हङकङमा चाहिँ दुई दुईवटा ल्होसार मनाउँछ, के हो त यो? मैले बार बार भने यहाँ लामा आउनु पर्थ्यो, घ्याब्रे पज्यू आउनु पर्थ्यो, तँ ठुलो र म ठुलो भन्ने संस्कारको कुरा गर्ने छैन। म कुरा गर्न चाहन्छु, मैले बार बार उहाँहरूलाई भनेको छु, सत्य घलेजीलाई भनेको छु, सबैलाई भनेको छु, म बस्छु त्यहाँ। मैले 20औं वर्षसम्म मैले ग्रेजुएट गरेर के भयो, मैले खल्तीमा राखेर हिँडेँ, मेरो बाउको मधुसमा थन्काइदियो, ल जा भनेर, के भयो, कुनै अर्थ भएन। म बस्छु उहाँहरूसँग बसेर कुरा गर्छु, यो संस्कार के हो, धर्म के हो भन्ने बारेमा को ठुलो को सानो यी कुराहरू म गर्छु भनेर मैले भने। तर मलाई दुःख लागेको कुरो के भने यो तमु जन्मकालभन्दा अगाडिदेखि लागेँ, उहाँहरूले यो निकै पछि लागेको छ, यसलाई छोड्नु त हुन्न है भनेर होला मलाई बुद्धिजीवी कोटामा केन्द्रीय सदस्यसम्म बनायो दुईचोटिको कार्यकालमा है, दुईवटा कार्यकाल मैले पनि पुरा गरेँ। कहिल्यै विचारको मत मिलेन, म अलिकति फराकिलो विचार राख्थेँ। मैले बार बार भन्ने गर्थेँ लामाहरूलाई, ए लामा गुरु हो, वास्तवमा गुरुको संस्कारमा त धर्मको संस्कारमा उसमा त के छ भने बगा तमु चोचदीले नै भनेको छ, जातीय धर्म, बोन धर्म, पहिचान धर्म, बुद्ध धर्म भनेर लेखिसकेको छ संविधानमा। गुरुङको संविधान हो त्यो भनेको लेखिसकेको छ। गुरुसिनी बुढीमाउहरू चाहिँ 102 वर्षसम्मको बुढीमाउहरूसँग पनि बुढाहरूसँग पनि बसेर मैले छलफल गरेँ यो बारेमा बुझ्नको लागि। उक्ति छ, उखान छ, लम्मै ह्योखु छोखु लबा, लामाले ह्योखुसी गर्ने, सह बोलाउने, लक्ष्मी बोलाउने, पैसा धन धान्यले एकदम भरिपूर्ण होस् भन्ने होइन। छोखु ल, छो भनेको पूजा हो, पूजा आजा गर्ने, ज्ञानका कुराहरू बाँड्ने। घेब्रे पोजीको काम म तँ त्यो रुखबाट खसेर भिरबाट खसेर मरेको, त्यस्तो खोलामा खसेको, त्यसलाई म तौसी गरेर त्यसो प्रेत आत्माका मान्छेलाई छुट्याउने, यो यस्तो यस्तो गर्ने होइन। अनि त्यसपछि सिनो फाल्ने, अर्नो गर्ने, त्यसपछि गएर चाहिँ पैडीको काम के त भन्दा दिन फारक भन्ने हो। त्यो फारसी गर्ने कामको विभाजन त थियो नि त। कालान्तरमा यो आएर के भयो त भन्दाखेरि फ्र्याक्सन भयो, त ठुलो र म ठुलो। किन जजमानले झिलिमिली नै मनपर्छ, लामाकै झिलिमिली मनपर्छ होइन। तर लामा विज्ञान के अरे हाम्रो गुरुङ समाजमा कहिले भित्रियो, यसको इतिहासको बारेमा अलिकति टिपाउँछु म। अघि नै उहाँले निकाल्नुभयो गुरुङको इतिहास र जन्मथलो कहाँ भन्ने कुरा, त्यो धेरै विवादास्पद छ। भारतको एउटा मलाई ठक्कै नाम आएन, एउटा स्वामी हुनुहुन्छ, उहाँको एउटा लेख छ। त्यो लेखमा चाहिँ के छ भन्दाखेरि हामी मङ्गोलियाबाट माइग्रेट हुँदै आएपछि त्यो अहिले घेब्रे पज्यूले पढ्दाखेरि के भन्छ, माङीको होइन, माया सराती पनि भन्छ, माङीको 7वटा आमाहरूको बयान गर्ने क्रममा 7वटा चाहिँ तलाउहरूको बयान गर्छ। त्यो कहाँनिर पर्छ भन्दाखेरि यो नक्सामा पनि दिएको छ। अस्ति जगमान सरको किताबमा पनि मैले कता कता देखेको थिएँ, तर त्यहाँ कहाँ कहाँ चाहिँ टिप्पणी चाहिँ नमिलेको हुनाले मैले जगमान सर आउनुहुन्छ भने मलाई टाइम 1 घन्टा दिनुहोस् भनेर उहाँलाई पनि भनेको थिएँ, यहाँ यहाँ चाहिँ गलत छ है सर भन्नलाई होइन। त्यो 7वटा तलाउहरू अहिले पनि मङ्गोलियाभन्दा यता छ र सरले लेख्नु भएको र त्यो मार्गको कुरा चाहिँ एकदम मिलेको छ। अहिले पनि यो मानसरोवरको वरिपरिको ठाउँको नामहरू गुरुङ भाषामा छ, पत्याउनुहुन्छ? मानसरोवरको वरिपरिको डाँडाको नाम पनि त्यो छ, तर अब त बिस्तारै बिर्सिन्छ। गाउँघरको राष्ट्रिय अभियान आएपछि पञ्चायत कालमा बाहुनहरूले त्यसको गाउँको नामै फेर्थ्यो। लमजुङको थिङकोङ भन्ने गाउँलाई त ढेँडे गाउँ रे, जहाँ ढिँडै हुँदैन त्यो गाउँमा। को कृष्णजीलाई थाहा छ, कृष्ण भाइलाई होइन, ढिँडै हुँदैन त्यो गाउँमा, एकदम कम हुन्छ, ए त्यो ढेँडो खान रहर हुन्छ। त्यो मेरै गाउँ हो। त्यही भएर चितवन सितवन कहीँ पनि झरेन कि हुने खाने भयो, सबैजना भातै भयो भने पाएपछि औलोमा कोजाली सुया बाबु पनि भन्न थाले होइन। अब त्यस्तै गरेर अब माझा भन्ने चाहिँ लामै लामा सबै ढङ्गी लामा लामा भएको गाउँ छ। त्यो गाउँमा चाहिँ के भन्दा ढङ्गी लामा बसेर माझा भन्नलाई अप्ठ्यारो भयो भन्यो, अनि म लामा मन्जङ भनेर राख्थ्यो होइन। भोलि गएर त्यो चाहिँ मानसरोवरको ठाउँहरूमा पनि गुरुङ त्यो नाम चेन्ज हुनसक्छ। जस्तो पाल्पाको आर्य भन्ज्याङ भन्छ नि, त्यो वास्तवमा मगर भाषामा चाहिँ अर्याक भन्ज्याङ भनेको, त्यहाँ लसुन धेरै हुन्थ्यो, मगर भाषामा आर्याक भन्छ क्या लसुनलाई, त्यो भन्ज्याङमा बेचिने हुनाले त्यसलाई आर्याक भन्ज्याङ भनेको। तर पछि गएर बाहुनलाई आर्याक भन्न त गाह्रो भयो, मिलाइदियो भनेर अनि आर्य बाहुन भन्ज्याङ पो भइगयो होइन। र त्यसरी आएर
पालो बाबालाई लेखनाथ
तपाईँको चाहिँ उत्तरी खण्ड, हिमालको उत्तरी खण्डबाट चाहिँ गुरुङहरू चाहिँ प्रवेश भयो, खोलासम्म आइपुग्यो। खोलामा आइपुग्दा के भयो त भने त्यो पुर्खाहरूले अलिकति धान चामल छरेको छरेर गयो। शिकार खेल्दै आउँदा अब त्यो कस्तो रहेछ त ठाउँ हेर्दा त राम्रो छ भनेर छर्दाखेरिमा अर्को वर्ष शिकार खेल्दै आउँदा त खोलामा त फापहरू पनि राम्रो भएको छ, अस्ति एकचोटि छरिराखेको होइन, सबै कुरो राम्रो छ। त्यहाँबाट त्यसरी माइग्रेट हुँदा आयो। एक झुन्ड चाहिँ नि तपाईँको चाहिँ के अरे मनाङको नाचे हुँदै तल नाचे त तलै पर्यो, माथिल्लो मनाङबाट नाचे हुँदै ढलेको कुरा इतिहासमा एकदमै त्यो चाहिँ कहीँ कतै चाहिँ टिप्पणी गर्ने ठाउँ छैन। त यो के हो त भन्दाखेरि धर्म चाहिँ गुण धर्म मान्दै थियो। अब के भयो त भन्दा बौद्ध धर्मको एकदमै व्यापक भएपछि यो अब जस्तो अफगानिस्तानमा फुटायो नि संसारको ठुलो चाहिँ बुद्ध शाली मूर्ति, अब यो अफगानिस्तान भयो, थुप्रै ठाउँमा चाहिँ फैलियो। तर उत्तरी खण्डमा त्यो फेल भएपछि पद्मसम्भव पछिको पालामा चाहिँ यो चाहिँ साकेपाहरूले त्यो किताबमा छ है, हेर्नुहोस्, कसैलाई रहर लाग्यो भने त्यो हेर्नुहोस्, सायद मसँग पनि होला एक दुईवटा किताबहरू। त्यसको पालामा के भयो त भन्दा धर्म त राम्रै हो, तर हामी त पहिल्यैदेखि यो मानेको भन्ने चलन आयो तिब्बतमा। मानसरोवर भएर हुँदै धर्म प्रचार गर्न आएको बौद्धिस्टहरूलाई भन्ते भन्थे त्यो बेला, अहिले पनि भन्ते भन्छ। त्यो गुरुङ भाषामा भन्दा खेलाउँ भन्थ्यो कि होइन, खेलाउँ आयो, फेल भयो, फर्केर गयो, फेल भयो। भएपछि अनि त्यो धर्म प्रचारक चाहिँ कहाँ गयो त भन्दाखेरि मङ्गोलियाको चङ्गेज खाँ त्यो बेलामा चाहिँ मुस्लिम धर्मावलम्बी थियो, राज्य चङ्गेज खानले गर्थ्यो, त्यसलाई जहाँ तानाशाह पनि भनिन्छ इतिहासमा, राजनीतिक इतिहासमा। चङ्गेज खाँको दरबारमा गएर राजनीतिक प्रवचन दिँदाखेरि चङ्गेज खाँलाई अति मन परेर पहिलोचोटि चङ्गेज खाँको मुस्लिम देशमा बुद्ध धर्म राष्ट्रिय धर्म बनाएको चाहिँ चङ्गेज खाँको पालो। त्यसपछि तिब्बत चाहिँ नि चङ्गेज खाँको प्रभावमा परेको हुनाले तिब्बतको जुन एउटा यो युवराज धिराज हुने बेलामा यो हाम्रो देशको यो के पारस त्यो बुढाबुढी गएको थियो नि, एउटा टिभीमा एन्ट्री लिएर ठुलो त्यो भित्तैभरिको चाहिँ पहराको चाहिँ गुम्बा, त्यहाँ धर्म प्रचार भएको, प्रवचन भएको थियो, धर्मसभा। त्यो धर्म त राम्रो, तर अब हामी त फेरि काटमार गर्नु कसरी हुन्छ त भन्दाखेरि त्यो बेलामा हिन्दू धर्म र बुद्ध धर्मको सम्मिश्रणबाट बोन्पो लामाको जन्म भएको। त्यसलाई भन्छ बोन्पो लामा। लामा चार किसिमको हुन्छ, लामालाई थाहा छ कि छैन? मैले गुम्बामा कुरा गरेको थिएँ नि, होइन, किनभने त ए ठिक हो यताले त भन्छ, मैले भनेको थिएँ नि अस्ति गुम्बामै पो हो, अरे यस्तो टुटे फुटेको भाँचेको कुरा किन गर्छौ लामा? चित्र रक्षा लामाले के भनेको कि ठिछु भन कि मार्क्यु भन। ठिक्यु भनेको के हो? तिमी केटा हो कि केटी हो कि केटे हो? टी पनि होइन, टानी होइन, तिमी त टे पो रहेछौ भन्छ होइन। ठिक्यु नभन, ठिछु भन होइन, कि सेर्छु भन कि मार्क्यु भन भन्छु के मैले। यस्तो लामाहरू छन्, त्यो लामाले रणभुल्लमा पारेर हाम्रो आमा दिदी बहिनी आमा समूहले है बिचरा पछि लागेको छ, खुन पसिना गरेको छ, हात लायो सुन्नु। यहाँ ठुलो सम्मेलन गर्छ, कङ्ग्युर पढ्छ, के गर्छ, अनि आफूले बढेको आफूले बुझेन। त्यसको अर्थ के भयो? मैले यहाँको ठुलो लामालाई भने यसपालि म गइनँ, समय पाएको थिएँ 2 दिन, मलाई चित्त दुख्यो। मैले किन आमा समूहका अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँहरूले 25 जना लामा नल्याउनुहोस्, 10 जना लामा ल्याउनुहोस्, एकजना प्रवचन दिने ल्याउनुहोस्। कोही के अरे पोखरेलले चाहिँ प्रवचन दिँदाखेरि महायज्ञ लाउँदाखेरि 10 रुपियाँ त दिनु पर्ला भन्न गएको चाहिँ सुबेदार साहबले 10,000 दिएर आए जस्तै गर्छ यहाँ हङकङमा होइन। 2 दिनको भनेर गएको, चन्दा दिन्छु भनेर गएकोले एक महिनाको $15,000 खसालेर आउन ठुलो कुरो होइन धर्मको खातिर। तर आफूले पढेको आफूले बुझाएन होइन। कङ्ग्युर के हो? मैले भनेको थिएँ कङ्ग्युर के हो, किन पढ्छौ तिमीहरू एउटै ठेली छैन 15 जनाले हेरेको हेरेको हो लामा। किनभने संस्कृतमा बकाइदा लेखेको छ, के अरे पाली भाषामा बकाइदा लेखेको छ, तिम्रै त्यो के अरे कङ्ग्युरभित्र धम्मपदभित्र गृह विनयभित्र त्यो त पाठ छ, त्यो भित्र प्रश्न के लेखेको छ भने मन्त्र उच्चारण गर्दाखेरि कहीँ कतै अशुद्ध भयो, वाचन भन्छ नि, भन्दा पढ्दा भयो भने त्यो जस्तो पातकी केही हुँदैन भनेर एउटै ठेली चाहिँ 5 जनाले पढेपछि त एउटाले होइन एउटाले शुद्ध पढेको नि, त्यसको लागि राखेको हो। त्यस कारण त्यो ठेली पढ्नलाई 10 जना ल्याऊ, एकजनाले त्यो ठेलीको अर्थ पकाउने मान्छे लिएर आऊ भनेर आमाहरूलाई मैले भनेको हो। लामाहरूलाई नै मैले रक्षालाई मेरो आफ्नो छिमेकी आफ्नै जिल्लाको भएको हुनाले उसलाई चाहिँ यसो ल केटा आइज भनेर यहाँ यसो गरेको थिएँ, मैले भनेको थिएँ। त्यो के हो त भन्दाखेरि जब जब चाहिँ हामी विकसित बनी टोक्ल्यो नि तब तब अनि त्यसपछि हाम्रो सबै सिद्धिँदै गयो। यो एउटा प्रकार हामी सिद्धिने, अर्कालाई मात्रै हामी दोष नलगाउँ। अब यहाँनिर के छ त भन्दाखेरि बिहा गर्न गयो, हजुर त्यो ऊ तेनो तेम भन्छ नि गुरुङ भाषामा, साईपाटो समाउने बेलामा के भन्छ, हजुर सम्धिजी हजुर कुन गोत्र पर्नु हो? भारद्वाज गोत्र। हजुर के पर्नुभयो? म त कश्यप गोत्र। अरे अब टाउको दुख्छ। भारद्वाज भनेको कुन बाहुनको नाम हो थाहा छ? मैले सोध्छु क्या, भारद्वाज भनेको त ऋषिको नाम हो, त्यो त भारतमा बसेको, भारत खण्डको, भारत खण्डे जम्मू द्वीपे भनेर भन्छ संस्कृतमा, त्यहाँको बाहुन हो त्यो त। कश्यप भनेको त त्यहाँको बाहुन हो, चाणक्य भनेको त त्यहाँको बाहुन हो, मनु भनेको त त्यहाँको बाहुन हो, कौटिल्य भनेको पनि त्यहाँको बाहुन हो, एउटै मान्छे हो। चाणक्य, मनु, कौटिल्य, यसको अर्थशास्त्रको नाम, राजनीतिक शास्त्रको नाम, धर्मशास्त्रको, तिनवटा शास्त्रको नामको मान्छे एउटै हो चाणक्य। यसको किताब पढ्नुहोस्। त्यस्तो मान्छेको अनि सन्तान हो त हामी। उसको छ दुर्बिन, उसको छ दुर्बिन जस्तो आँखा, हाम्रो छ बाहिरी कमरा जस्तो होइन। खेब्रे पजुले पढ्दाखेरि के भन्छ, सिमिनाथ भन्छ क्या। लामाले चाहिँ त्यो बेलामा सिमिनासी गर्दाखेरि चाहिँ नम्सी खुसी गरेर चाहिँ उडाउँछ क्या, त्यो ढिङ्सा उडाउँदाखेरि पनि त्यसो गर्छ। खेब्रे पजुले घि मि तो सो भा मे ढा रे से पढ्दै जान्छ। मेरो घरमा म खेब्रे लगाउने होइन, म लाम्छाने हो, मेरो मावली भोटाने हो, तर म वर्षौँ पछाडि लागेँ तिनीहरूको बारेमा, धेर थोर मलाई थाहा छ। हाम्रो सन्तति उडाइदिन्छ उता तिब्बत कटाएर, बाहुनले फेरि कता पुर्याइदिन्छ, फेरि हाम्रो गुरुङहरूले बाहुन लगाएर फेरि गरुड पुराणै चोबा भए भन्छ। फेरि गरुड पुराण हालेपछि के गर्छ, 13औं दिनको तिथिमा 11औं दिनको दान पुण्य लिन मिल्दैन होइन। यसको पनि कथा छ, यसमा पनि मैले सहभागी भएँ। 13औं दिनको दिनमा यसले के भन्छ भने भारत मानिलियो चितवनको मान्छे रहेछ, मरेको मान्छे, भारत खण्डे जम्मू द्वीप नारायणी नदी तटेस्य मङ्गलको गाविस भन्छ, फल्ला फल्ला घुर प्रेताए भनेर त्यसलाई उता बगाइदिन्छ नारायणी नदीमा। फेरि गयो भारत। कसरी हामी त्यो गोत्रको भयौँ? संस्कार भनेको यो हो होइन। संस्कारमा जस्तो अहिलेको लामाले मान्छे मऱ्यो भने पहिलाको जस्तो बजाउँदैन, कुँ गऱ्यो ड्याङ यहाँ ठोक्यो, फेरि कुँ गऱ्यो अलि उता गएर ड्याङ बजाउँछ। तर याद गर्नुहोस्, पजुहरूले चाहिँ अहिले पनि बजाउँछ, खेब्रे पजुहरूले। के गुरुङहरूले किन चाहिँ ढ्याङ्ग्रोको ताल फरक गर्छ, ड्याङ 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 ड्याङ, त्यसले एउटा ढ्याङ्ग्रो त ढ्याङ्ग्रै हो नि त। लामा भनेपछि तामाङ लामाले पनि ढ्याङ्ग्रो ठोक्छ, शेर्पाले पनि ठोक्छ, हेलम्बुको चाहिँ उसहरूले पनि ठोक्छ, सबैले ठोक्छ। तर ढ्याङ्ग्रो ठोकाइबाट के हुन्छ भने यामा ताइमा गुरुङ मऱ्यो भने जोडनको गुरुङले थाहा पाउँछ, ढ्याङ्ग्रो ठोक्दैमा त चिन्दैन नि, नत्र त लामा मऱ्यो, तामाङ मऱ्यो कि गुरुङ मऱ्यो, शेर्पा मऱ्यो। तर गुरुङको आफ्नै आइडेन्टिटी भनेको त्यो ढ्याङ्ग्रो ठोकाइबाट जोडनको गुरुङले के अरे मङ्कोको गुरुङले यामाताईमा गुरुङ मरेछ भनेर चिनिन्छ, त्यो एउटा आइडेन्टिटी। अर्को कुरो अहिलेको लामाले मुर्बै भन्छ हाम्रोतिर क्या, त्यो झन्डा छ नि त्यो उठाउनु पर्दैन भन्छ क्या, वेदमा छैन होला तर संस्कारमा छ।
त्यहाँबाट सिधा अगाडि पब्लिक टोइलेट त सँगै सिधा आउँछ होइन,
त्यो कुनै अर्थ नभएको भए हाम्रो पुर्खाले उठाएन। त्यो भनेको के भने आइडेन्टिटी हो।
तर त्यो शुभकामनाको दोकान छ उतै साइडमा पर्छ क्या।
यो बाटोमा त नि एउटा मान्छे हिँडिराखेको छ होइन, त्यो उठाएको देख्यो भने गुरुङ मरेको रहेछ है, ढ्याङ्ग्रो त सबैले ठोक्छ नि त, घन्टी त सबैले बजाउँछ, त गुरुङ मरेको रहेछ भन्ने आइडेन्टिटी त्यो हो हेर्नुहोस्।
म्यानी सेभेन आउँछ, झरना पब्लिक हो, त्यसको झरना पब्लिक अलिकति अगाडि मात्रै हो। के अरे पहिला सेभेन आउँछ चोकमा, सेभेन इलेभेनको साइडमा अलिकति एक कदम अगाडि म्यानिङ छ, म्यानिङको दुई कदम मात्रै अगाडि
तर अहिलेको लामाले हुँदैन भन्छ, पर्दैन भन्छ, छोरी चेलीबेटी चाहिँदैन भनेर भन्छ। गुरुङ भाषामा एउटा उखान उक्ति छ होइन, मावली छ, चाहिँदैन भन्छ।
एकदमै।
रोदे मुहातोदो आसोदे क्यातो भन्ने चाहिँ उक्ति स्टिल अहिलेसम्म छ। मावली नभई हुँदैन भन्ने यसको कथावस्तु पनि छ है। त्यो मानेमा के हो त भन्दाखेरि यी कुराहरू अहिलेको लामाहरूबाट नपाएको हुनाले आमा समूहहरू जस्तो मान्छेले यो संस्कार हटाउन दिनु भएन, किनभने हाम्रो पहिचान हो नि त त्यो त। हाम्रो पहिचान हटाउन तिम्रो प्याउमा छैन नगर नभन, तर हाम्रो जुन एउटा चाहिँ संस्कार छ, संस्कार हराउन चाहिँ दिनु हुँदैन। संसारमा आज 100वटा 80वटा मुलुकमा चाहिँ आज जात धर्म र संस्कारको लागि चाहिँ एउटा द्वन्द्व भइरहेको छ भने जातीय आफ्नो पहिचान चाहिँ खोज्छ मान्छे जब चेतनशील हुन्छ त्यो बेलामा खोज्छ। आज गुरुङहरू चेतनशील बन्दै गएको छ। आज उनीहरूले आफ्नो अधिकार, आफ्नो धर्म भाषाको बारेमा चाहिँ खोजी गरेको छ, गर्दैछ। त्यस कारणले गर्दा आमा समूहहरूले पनि उहाँहरूलाई भन्नै पर्छ। अब नराम्रा कुरा र राम्रा कुरामा के छ भने जस्तो नम्सु खुसी गर्नु पर्दैन भन्छ, अब सीमित हात भन्छ त्यहाँ सीमित हाँसी गर्ने बेलामा, सिमीलाई उडाउने बेलामा तलबाट 7 पुस्ता माथि, माथिबाट एकचोटि फेरि 7 चोटि 7वटा पुस्ता सबैलाई भेट गराउँदा सीमित मिसाउने क्या त्यो गराउँछ। तर अहिलेको लामाहरूमा त्यो के छ त भन्दा टिबेटियन प्रभाव परेको हुनाले, त्यहीँ पढेको हुनाले टिबेटियन संस्कार आयो। के गर्यो त भन्दाखेरि लामाले मुगुतिसी गर्दाखेरि पनि कोल्पी चाहिँदैन होइन, सुरु गर्ने बेलामा पनि, अनि त्यसपछि खेमा हाँसी गर्न नि पर्दैन, के अरे नौसु खुसी पनि गर्नु पर्दैन। यी कुराहरू किन आयो त भन्दा हिजो हाम्रो संस्कारमा मान्छे मरेर लग्यो नि, लैसकेपछि फर्केर आएपछि के हुन्थ्यो भने के गरिन्थ्यो भने अब एक राति गर्ने हो कि के गर्ने त्यही दिनमा तय हुन्थ्यो। तर अहिलेको यो विद्यामा चाहिँ के छ भन्दाखेरि अहिले चलन के आएको छ भने 3 दिनमा सिमिकै दिने, 4 दिनमा अनि के अरे के भन्छ मलाई अहिले टक्कै आयो होइन, त्यो के हो त भन्दाखेरि फ्रेकै। त्यो भने के हो भने टिबेटियनहरूले के गर्छ भन्दा त्यो मरिसकेपछि त्यसलाई चारौँ दिनमा सिम्के दिइसकेपछि चारौँ दिनमा चाहिँ त्यो अस्तुलाई मेन्दोकिम्बा भन्छ, त्यो मेन्दोकिम्बा लिएर आएको हुन्छ। पाँचौँ दिनको अर्कै प्रक्रिया हुन्छ, छैटौँ दिनबाट चाहिँ अनि त्यसपछि त्यो प्रक्रिया विभिन्न छ, ढुन्डा भयो, स्याक्सुङ भयो, या थुप्रै छ क्या यिनीहरू। यसरी गर्दै जाँदाखेरि के हो त भने हामीहरूकोमा पनि त्यो प्रभाव आएको हुनाले हामी के गर्न चाहन्छौँ, राम्रो कुरा लिउँ, नराम्रो कुराहरू त्यसलाई चाहिँ फ्यालौँ। र घेब्रेपजुको जुन एउटा संस्कारको बारेमा कुरा छ, घेब्रेपजुले मेरो गोरुको स्वरै आना मेरो भन्ने चाहिँ जुन एउटा ऊ छ त्यसलाई केही हदसम्म चाहिँ मिलान गऱ्यो भने ती कुराहरू मिल्न सक्छन्। के त भने हामीले अहिले सम्पूर्ण गुरुङले हामी पहिचान धर्म चाहिँ नि बौद्ध धर्म भनेर त्यसलाई एक्सेप्ट गरिसकेपछि बौद्ध धर्मलाई त्यसलाई त्यसरी के स्वीकार्नै हुन्थेन। स्वीकारेपछि के हो त भन्दाखेरि विभिन्न यस्तो जस्तो अहिले विभिन्न ठाउँमा चाहिँ यो चण्डी पूर्णियाको दिनमा नगरिकन पञ्चकमा सारेको छ, काट्न त काटेरै छोड्छ होइन। त त्यो कुराहरूलाई लिएर के भने लोसारको दिनमा यस्तो दिनमा नकाटौँ भन्दाखेरि नकाटिदिएन, त्यो ठुलो कुरा हो, त्यो राम्रो कुरा हो, मिल्ने कुरा हो। जस्तो लोसारको कुरा गर्दाखेरि गत वर्ष यो अस्ट्रेलियाको एकजना राइटरले एउटा यो लोसारको बारेमा चाहिँ लेखेको थियो। त्यसको सम्पादन गर्नको लागि उहाँहरूको टिममा हुनुहुन्छ एनआरएनमा इन्जिनियर मेघ गुरुङलाई आएको रहेछ इमेल। उहाँले मलाई त्यो दिनुभयो, यसको चाहिँ सम्पादन गरिदिनु पऱ्यो भने म त्यस्तो प्राज्ञिक मान्छे, त्यस्तो विद्वान त होइन, तर मैले मेरो आफ्नो अनुभव चाहिँ यहाँलाई सुनाउँछु भनेर मैले भने र त्यो सम्पादन गरिदिएँ। पछि छाप्यो छापेन मलाई त्यस्तो केही धन्यवाद सन्यवाद यताउति केही नै आएको छैन। तर मैले बुझेको मेरो अध्ययनमा लोसार भनेको वास्तवमै भन्नुपर्दा एकदम प्रबल रूपमा आएको लोसार भनेको एकदम जागेर आएको चाहिँ 46 सालको जनआन्दोलन पछि हो, एकदम जागेको। नत्र भने काठमाडौँमा यता कता मनाउँथ्यो पहिला पहिला, मिनबहादुर जर्नेलको पालातिर पनि सुरु भएको रहेछ, 11 सालतिर पनि, त्यो पछि पनि होइन। र हामीले चितवनमा चाहिँ सुरु गरेका थियौँ विद्यार्थी कालमा आजभन्दा 27-28 वर्ष अगाडि होइन। त्यसपछि गएर लोसार चाहिँ त्यो देखिन्छ। तर लोसार कसरी मनाउँथ्यो त भने गुरुङहरूको रोदी घरमा लो कोलमा नयाँ छार लो खजी छार लो रे स्योगी छ एउटा स्योगी भनेको चाहिँ वनभोज भयो, पैसा उठाएर खाने। खजचब भनेको चाहिँ हिजो दसैँ तिहारतिर चाहिँ उठाएको रकमहरू, रैसो सन्चो जाँदाखेरि जम्मा भएको पैसाहरू, बिहा गरेर बिहामा चाहिँ के अरे खैसो मुइमेहरू अरूहरूले चाहिँ नाचगान गरे, त्यो बेलामा गुरुङले सांस्कृतिक कार्यक्रममा थिएटर भन्थ्यो, त्यो थिएटरमा उठेको पैसाहरूबाट स्योगी उठाएर खाने होइन कि खजचब भन्छ, त्यो खजचबलाई गरेर रातभरि चिचिनकोटे चरा रातभरिमा नौफेर मर्ने नौफेर बिउजिन्छ अरे त्यो रात लामो भन्ने एउटा उखान छ गुरुङहरूमा। त्यो दिनमा त्यसरी नयाँ वर्षको आगमनलाई त्यसरी स्वीकार्ने एउटा प्रचलन थियो। तर कालान्तरमा आएर के भयो त भने अब फेरि म दसैँतिर ढल्किन्छु है यो संस्कार। कालान्तरमा आएर के भइदियो त भने होइन, लोसार त अब दसैँ नमान्ने भने लोसार त भव्य गर्नुपर्छ भनेर लोसार भन्यो। अनि मैले तमु छोस्दीको केन्द्रीय समितिमा हुँदा मैले बार बार भने, छार लो हो कि लोसार हो? लोसार भनेको त सार भनेको त मुर्बे सार, नाना सार होइन, तोर्म्यो सार हुन्छ, होइन भने त लो छार, छार लो हुनुपर्ने हो भने अब खै त्यस्तै आयो त्यस्तै गर्ने भन्ने किसिमको आएपछि मैले त्यसलाई त्यति महत्त्व दिइनँ, किन बहुमतमा होइन, म अल्पमतमा परेँ। त अब यो के त भने लोसारमा त्यसरी चाहिँ गर्ने चलन। र अब दसैँको कुरा के छ त भने दसैँ किन यत्रो शताब्दीौँ चाहिँ दसैँ मान्यो गुरुङले, तर अहिले आएर चाहिँ यो बहुदलपछि चाहिँ बहुदल बहुल आयो कि हामी बहुल आयो भन्ने कन्फ्युजन हाम्रो टाउकोमा आयो। कोहीले मान्ने कोहीले नमान्ने दसैँ। तब यथार्थमा अब म आफूलाई यसमा डुबाउँछु है, म दसैँ मान्दिनँ। मैले दसैँ मान्न छोडेको यो बहुदल आएर होइन, उहाँ थाहा छ, उहाँलाई थाहा छ, पुरा थाहा छ, उहाँले पनि सुनाउनु पर्छ। मेरो घरमा मुखियाको घर भएको हुनाले, जेठा घर भएको हुनाले मेरो घरमा मालश्री गाएर पञ्चबली थुन्क्याएको थुन्के गर्थ्यो वर्षैपछि, तर त्यो होइन। अनि मलाई सबैले भने एउटा छोरा जन्मेको पनि ल मुखियाको चाहिँ वंश निस्क्यो, अब वंश पनि बनायो। मैले स्वीकारेँ त्यो कुरा। मैले किन मानेन, म फेरि तपाईँहरूलाई नमान्नुहोस् भन्दिनँ, धर्म कसैको त्यहाँ होइन, म भोलि क्रिस्चियन हुन पनि सक्छु, जात मात्रै म गुरुङ हो, कहिले पनि चेन्ज हुन्छ, म क्रिस्चियन भए नि जैन भए नि मेरो जात कसैले फेर्न सक्दैन, तर म धर्म फेर्न सक्छु। त्यस कारणले गर्दाखेरि म कसैलाई दसैँ नमान्नु म भन्दिनँ, तर मैले नमान्नुको कारण यहाँहरूलाई म अलिकति प्रश्न। अहिलेको लामाहरूले लगाउने जुन ऊ छ, ड्रेस छ, त्यसमा मेरो विवाद छ। म उहाँहरूलाई केही नै भन्नु, उहाँहरू धर्मगुरु हो, म सम्मान गर्छु, तर मेरो विचार मिल्दैन, उहाँहरूलाई म छुँदैन छुँदैन, म अर्काको टिप्पणी गर्दैन। किनभने त्यो ड्रेस भनेको खेलाउँदै लाउने ज्ञानमार्गी लामा, संसारमा दुईटा हुन्छ यो पण्डितहरू, एउटा ज्ञानमार्गी हुन्छ, एउटा कर्मकाण्डी हुन्छ। जस्तो गुरु निर्गुणानन्द सरस्वती 1008 विद्यापीठबाट चाहिँ आउनु पाल्नु भएको भन्छ नि, उसले कहिल्यै टपरा हुँदैन। हाम्रै गाउँको चाहिँ गेवाली बाजेले चाहिँ कर्मकाण्ड गर्छ। लामामा पनि के भने एउटा ज्ञानमार्गी छ, एउटा कर्मकाण्डे छ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि कर्मकाण्डे लामा गुरुङको चाहिँ कर्मकाण्डे लामाको मन्त्रले भरिएको जामा हुनैपर्छ। अहिले लगाएको चिबर होइन, यो चिबर त झलाउँदै लाउने चिबर। सोध्नुहोस् अलिक बुढापाकालाई यो लामाको बारेमा। मैले लामाहरूसँग बसेर पनि कुरा गरेँ, हाम्रो चित्र लामा गुरुसँग पनि होइन, अन्य लामाहरूसँग पनि कुरा गरेँ। लामा धेरै प्रकारको छ है। अब उहाँहरूसँग मेरो मत मिलेन भनेर म उहाँहरूको विरोध गर्दिनँ, तर मेरो मान्यता के हो भने हामी सबै मिलेर यो संस्कार, धर्म र संस्कारको चाहिँ बचाउ गर्न पर्छ। र मैले थुप्रो समय लिएँ। भगवान् बुद्धले चाहिँ मेरो यो अलि बढी बोल्ने बानी चाहिँ कटौती गरोस् म चाहन्छु। यो तमु भाषाको बारेमा अलिकति टिप्पणी गरौँ। यो तमु भाषाको बारेमा म मगर भाषा नै केही हदमा बोल्छु, म तामाङ भाषा, म जति गुरुङ भाषा बोल्छु म त्यति बोल्छु, थारू भाषा बोल्छु, म मैथिली पनि अलिअलि बोल्छु, भोजपुरी पनि अलिअलि बोल्छु, हिन्दी पनि राम्रै बोल्छु। मैले यो भाषाहरूको बारेमा मैले किन भनेको त भने मलाई इन्ट्रेस्ट थियो कि यो भाषाको बारेमा। यो अमृत योञ्जन छ नि, रेडियो नेपालमा सञ्चालक, उनी मेरो साथी, उहाँले तामाङ भाषाको क्लास चलाउँदा म बागबजारमै बस्थेँ। अब यो तमु भाषा चाहिँ केसँग छ त भोट बर्मिज समुदायबाट त्यो वर्गको चाहिँ भाषा छ। तर हाम्रोमा के छ त भने संस्कारले गर्दा ठाउँ ठाउँ अनुसार विशेषले गर्दा के त भने घिलाई आऊ भयो, घि भनेको त तिमी भयो, लाई भनेको त तँलाई भने जस्तै भयो होइन, लाई जोडियो त्यहाँनिर है। अब फेरि उता गयो अलि गोर्खाको पश्चिम धादिङको गुरुङहरूतिर गयो भने ऊ तलरी स्यालै ढाडे मुना होइन, स्यालै भनेको स्यालै भयो, ढाडे भनेको ढाडे भयो, मुना भनेको मात्रै गुरुङ आयो होइन। यो के भन्छ ठाउँ प्रदेश अनुसार चलन चल्तीमा नआएको हुनाले भाषाको हाम्रो चाहिँ लिपि वर्णको चाहिँ निश्चित ऊ नभएको हुनाले हामी बिस्तारै योबाट चाहिँ हामी वञ्चित हुँदैछौँ। जस्तो गोर्खामा घेरौलालाई ए त्यो बारेमा घेरौला मुमै ल्याउ त, लमजुङमा आयो तोर्म्यौ भन्यो, स्याङ्जामा गयो फर्सीलाई भुस्यो, लमजुङमा आयो कुरुङ्गालाई पस्यो। बर्बाद भएन, बर्बाद भयो नि होइन। अब लामाहरूको जस्तै भयो क्या, हेलम्बुको लामाले त्यो झन्डा हामीले लुन्दर भन्छ नि, लुङ भनेको हावा हो टिबेटन ल्याङ्ग्वेज, यो हावाले मन्त्र वाचन गर्छ भनेर राखिएको शुद्धिको लागि त्यसको अर्थ। हेलम्बुको लामाले त्यो लुन्दरलाई के भन्छ? तर्छु भन्छ। त्यो लुन्दरलाई कहाँनिर गाड्छ तिनीहरूले? लुन्दर चाहिँ कुनलाई भन्छ भन्दा मरेको मान्छे पोलेको ठाउँमा गाड्ने झन्डालाई लुन्दर भन्छ तिनीहरूले। उल्टो भयो। त्यो के भने हामीसँग ऐतिहासिक त्यसलाई समाउने कुराहरूको अभावले गर्दा, त्यो अभावले गर्दा हाम्रो यो धर्म, भाषा, संस्कारहरू पछाडि पर्दै गए।
लिन चाहँदैन, किनकि धेरै कुराहरू हामीभन्दा माथिका अग्रज दाजुहरू जो उहाँहरूले दिएका बाटोहरूमा बिस्तारै यो चाल जसरी बिस्तारै कछुवाको चालमा घिस्रिँदै आज हामी हिँडिरहेका छौँ। त्यसकारण उहाँहरूले धेरै महत्त्वपूर्ण विषयहरू, धेरै कुराहरू, भाषा, धर्म, संस्कार, संस्कृतिका विषयमा सबै कुराहरू राखिसक्नु भएको छ र म सायद त्यो कुराहरूमा अब फेरि गयौँ भने सायद त्यो चाहिँ अलिकति हुँदैन कि जस्तो, अथवा चाहिँ म त्यति पूर्णता हुँदैन कि जस्तो मलाई महसुस भयो। त्यसकारण यो विषयमा यहाँहरूले यति धेरै प्रष्ट रूपमा राखिसकेको छ र यो विचार, यो भावना र हाम्रा भाषा, धर्म, संस्कार, संस्कृति र गुरुङहरूप्रति उहाँले जुन खालको भावना, आफ्नो विचारहरू राख्नुभएको छ र यसमा म पूर्ण रूपमा समर्थन जनाउँदै म चाहिँ यहाँहरूसँग अन्य भनाइहरू अथवा अन्य विषयवस्तु र अहिले पछिल्लो समयमा गुरुङहरूको र तमु हिउला सोल्टी अथवा नेपालभरिका गुरुङहरू, त्यहाँका राजनीतिक पार्टीहरू र त्यहाँका अहिले पछिल्लो समयमा भएका गतिविधिहरूको बारेमा यहाँहरूसँग केही संक्षिप्तमा राख्ने अनुमति दिन चाहन्छु। सर्वप्रथम म गुरुङ सङ्गठनमा करिब करिब 12-14 वर्ष विद्यार्थी कालदेखि नै यो सङ्गठनमा लाग्दै आयौँ र म धेरै समयभन्दा पनि वर्तमान अवस्थामा जसरी डम्बर आदरणीय दाइले राख्नुभएको छ, कसरी विभेद गरियो आदिवासी जनजातिका भाषा, धर्म, संस्कार, संस्कृतिलाई राज्यले, यो देशका राज्य सत्ताले कसरी विभेद गर्यो र आज कसरी लोप उन्मुखतिर छ, ती सबै कुराहरू यथार्थमा राखिसक्नु भएको छ उहाँले। र ती कुराहरूमा म धेरै माथि नगइकन त्यसमै जोड्दै के भन्न चाहन्छु भने, जसरी खोला कोठारमा एउटा राज्य तमुहरूको जसरी राज्य थियो, त्यो राज्यलाई जसरी जगदीश खानले जसरी त्यो राज्य पतन गर्ने क्रम जब सुरु भयो, त्यस पछाडि राणादेखि लिएर शाहहरूले हाम्रा तमुवान क्षेत्र अथवा चाहिँ गण्डक क्षेत्रका भूभागहरूलाई जसरी पतन गर्दै गयो, त्यस पछाडि जबरजस्ती एक भाषा, एक संस्कार, एक संस्कृतिलाई लादिने प्रयास गर्यो। हामी उदाहरणको लागि भन्न चाहन्छु म, एउटा विभेद पनि यतिसम्म हुन्छ कि हदैसम्म विभेद आदिवासी जनजातिलाई गरियो। एउटा उदाहरणको लागि तपाईँ हामी सबैले पढ्दै आएका छौँ, किताबमा पढ्ने किताबमा पनि एउटा खालको विभेद पनि ल्यायो राज्यले। Mister Gurung is a soldier man, Mister Gurung is a soldier man. र त्यस पछाडि ब्राह्मणहरूलाई के भन्ने गर्यो भन्दाखेरि Mister Sharma is a doctor. के ब्राह्मणहरू चाहिँ डक्टरै हुन्छन् र हामी आर्मी नै हुन् त? यो विभेद जब राज्यले गर्दै आयो, त्यस पछाडि बिस्तारै हामी लोप हुँदै गयौँ, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू लोप उन्मुखमा गयो। लालबहादुर बुबाले भन्नुभयो सङ्खुवा सभाको कुराहरू, पूर्वका कुराहरू जब उहाँले उठाउनु भएको छ, पूर्वमा हिजो जसरी चाहिँ लिम्बू र खम्बुवानलाई त्यो राज्यलाई जित्ने क्रममा, त्यो राज्यमा चाहिँ आक्रमण गर्ने क्रममा गण्डक क्षेत्रबाट गएका गुरुङ सिपाहीहरूलाई जुन जुन भागमा जित्यो त्यही भागमा चाहिँ राख्यौँ र उहाँलाई एउटा उर्दी त्यो बेलामा एउटा कानुनले के बाँधियो भने तिमीहरू आजसम्म चाहिँ पशु क्यापे लामा गुरुहरू लगाएर तिमीहरू कुल पूजा गर्दो रहेछ, आइन्दा उपरान्त तिमीहरू ब्राह्मण राखेर गरिस् है। आज उहाँहरूको उदाहरण छ, यहाँ प्रष्ट छ कि उहाँहरूसँग त्यो कानुनले त्यो लादिएको जबरजस्तीले गर्दाखेरि आज उहाँहरूसँग भाषा छैन, धर्म छैन, संस्कार छैन, संस्कृति छैन। त्यसकारण म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने राज्यले जहिले पनि आदिवासी जनजाति र गुरुङहरूप्रति विभेद गर्दै नीति गर्यो। हिजो हामीसँग नाल सभाका कुराहरू थियो, हामी आफै कानुन बनाउँथ्यौँ, हामी आफै नीति बनाउँथ्यौँ। तपाईँ उदाहरणको लागि गाउँमा पनि अहिले पनि हामी चाहिँ कता कता पाउने गर्छ। तपाईँको जब चाहिँ यो बर्खा सिद्धिसके पछाडि जो चाहिँ भनौँ न पशुहरू चाहिँ खेतबारीमा कहिले छोड्ने, कहिले नछोड्ने, कहिलेदेखि बन्द गर्ने, कहिले तगारो राख्नेदेखि एउटा कानुन हामी राज्य यो नीति चाहिँ हाम्रो समुदायभित्र चाहिँ थियो। तर आज यसरी चाहिँ विभेद गर्दै गए पछाडि आज तपाईँहरूको उदाहरणको लागि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति लोप उन्मुखतिर छ। म तपाईँहरूलाई उदाहरणको लागि भन्न चाहन्छु, कर्णालीमा 17 घर गुरुङहरू छन्। ती 17 घरका गुरुङहरू अझ उहाँहरूसँग गुरुङ भन्न पनि कता कता हिचकिचाउने अवस्था छ। जुम्लाका गुरुङहरू हेर्नुहोस् तपाईँ, जुम्लामा 45वटा घर गुरुङहरूको छ। त्यहाँको गुरुङहरूको अवस्था हेर्नुभयो भने आज तपाईँ जुम्लाका गुरुङ कसैले भेट्नु भएको छ भने तपाईँ जुम्लाका गुरुङ भनेर उहाँहरूलाई कुनै अलगबाट चिन्न सक्ने अवस्था छैन। हाम्रो आदिवासी जनजातिको पहिचानको लागि एउटा नाक हुन्छ, जो थ्याप्चा परेको नाक, जो यो चाहिँ गाला, जो त्यसपछि चिम्सा चिम्सा आँखा भने भएको गुरुङ अथवा आदिवासी हो भनेर एउटा पहिचान त्यसरी पनि छ। तर त्यहाँका गुरुङहरू हेर्दाखेरि अझ चाहिँ नाक लामा लामा भएका, गाला च्याप्टा परेका, होइन, त्यो आँखा ठुला ठुला भएका त्यस्ता गुरुङहरू पाइरहेका छन्। र त्यो किन भयो त भन्दाखेरि जुम्लाका गुरुङहरू विवाह वर्णन गर्दाखेरि त्यहाँ आफ्नो त्यो 45 घरमा दाजुभाइ अथवा चाहिँ आफ्नो भाइ जुन भनौँ न चाहिँ त्यो भाइ दाजुभाइको चाहिँ चलन गर्दो रहेछ भने उनीहरूले विवाह वर्णन चाहिँ क्षेत्रीयहरूसँग, त्यहाँका अन्य जातिहरूसँग गर्दाखेरि अझ त्यहाँका सन्तानहरू त्यो अवस्थामा देखिएको छ। त्यस पछाडि तपाईँ जुन रूपमा यो रोल्पातिरका गुरुङहरूको अवस्था हेर्नुहोस्, रोल्पाका गुरुङहरू करिब करिब 1500को हाराहारीमा चाहिँ गुरुङहरू बसोबास गरेको छ। त्यहाँका गुरुङहरूको अवस्था हेऱ्यो भने उहाँहरू मर्दाखेरि घाटमा अब चाहिँ पितृलाई चाहिँ घाटमा लाने चलन छ। त्यस पछाडि त्यो एउटा संस्कार गरिन्छ। त्यो संस्कार गर्दाखेरि उहाँहरूले के अरे दमैको बाजा बजाएर घाटमा लाने र त्यो संस्कार एउटा खालको चाहिँ गरिसकेको छ। तपाईँ पूर्वाञ्चलमै हेर्नुहोस्, पूर्वाञ्चलका गुरुङहरूको हिजोको अवस्थामा जब 46 सालभन्दा अगाडिको अवस्थामा उहाँहरूसँग आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति थिएन, स्वयं उहाँहरू पण्डित राखेर चाहिँ आफ्नो पितृ कर्मकाण्डहरू गर्ने अवस्था थियो। र पछिल्लो समयमा पनि मलाई लाग्छ उहाँहरूको केही पूर्वाञ्चलमा पनि केही विकट गाउँहरू, यस्तो गाउँहरू अझै पनि छ, त्यहाँ नगण्य रूपमा गुरुङहरू बसोबास गरेको छ र त्यहाँका गुरुङहरूले गुरुङहरूसँग विवाह अथवा चाहिँ लामाले कुनै लामिछाने अथवा चाहिँ कुनै गौथानेसँग चाहिँ विवाह नगरिकन लामा लामाको बिचमा विवाह भइरहेको छ, पत्यु पत्युको बिचमा विवाह छ। उनलाई आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति केही थाहा छैन। त्यो अवस्था अबको गुरुङ अथवा गण्डक क्षेत्रको गुरुङहरूमा नहोस् भन्नको लागि आज हामी यो सङ्गठन निर्माण गऱ्यौँ। र यो सङ्गठनमा लाग्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ यो कुनै राजनैतिक पार्टीको सङ्गठन होला, कुनै पार्टीको भातृ सङ्गठन होला, अथवा त्यो खालको तपाईँहरूलाई एउटा विचार लाग्न सक्छ। यो विशुद्ध गुरुङहरूको सामाजिक संस्था हो, सिर्फ गुरुङहरूप्रति। र जसरी सुदूरपश्चिम र पूर्वाञ्चल जसरी चाहिँ गुरुङहरू पछिल्लो समयमा लोप उन्मुखतिर चाहिँ गइरहेको छ, यी सबै अवस्थाले गर्दाखेरि आज यो सङ्गठन अगाडि बढिरहेको छ। स्वयं डम्बर दाइलाई थाहा छ, हिजोको दिनमा 54, 52, 54, 55मा जब गिरिजाप्रसाद कोइराला पोखरामा आउँदाखेरि ल्होसारलाई राष्ट्रिय बिदा पाउनुपर्छ भनेर आन्दोलन गर्ने व्यक्तित्वहरू उहाँ नै हो। ल्होसारमा राष्ट्रिय पर्व चाहिँ घोषणा गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो आन्दोलन गऱ्यौँ। त्यस पछाडि त्यो आन्दोलनले 2054-55 सालतिर होला सायद, त्यस पछाडि 3-4 वर्ष बित्यो, तर चाहिँ ल्होसारलाई राष्ट्रिय पर्व जबसम्म नदिए पछाडि 2057 सालमा आदिवासी जनजातिको इतिहासमा सबभन्दा पहिला गुरुङहरू सडकमा निस्केको इतिहास छ। 2057 सालमा जब हामी पूर्वाञ्चलबाट आन्दोलन सुरुवात गऱ्यौँ, आज चाहिँ धार्मिक रूपमा अथवा चाहिँ जातीय रूपमा ल्होसारलाई बिदा दियौँ, त्यसले पनि हामीलाई पुगेन। त्यसपछि आन्दोलन गर्दै गयौँ। आज यो हामी गर्वका साथमा भन्नुपर्छ, गुरुङहरूले ल्होसारमा राष्ट्रिय पर्व पाएको छ। के हामी राष्ट्रिय पर्व अथवा चाहिँ गुरुङले पाउनुपर्छ भनेर किन उठायौँ त भन्दाखेरि, यदि सबै जाति, सबै यो देशमा बसोबास गर्ने सबै आदिवासी जनजाति, सबै जातिहरू बराबर हो भने यदि दसैँ तिहारलाई त्यसरी चाहिँ एक एक महिनासम्म राष्ट्रिय पर्व घोषणा गर्ने हो भने हामीलाई किन नगर्ने? कि दसैँ तिहारलाई तपाईँहरूले चाहिँ कटौती गर्नु पर्यो, होइन भने तमुहरूको ल्होसारलाई अन्य जातिको आफ्नो चाडहरूलाई चाहिँ पनि मान्यता दिनुपर्छ भनेर एउटा खालको आन्दोलन गरिसके पछाडि अझ चाहिँ यो जातिले पायो।
फेरि पनि प्रसाय अथवा चाहिँ विभिन्न कुराबाट हामी आफै फेरि त्यो अथवा त्यो के अरे चाडहरूलाई हामी आफै नै प्रोत्साहन गरिरहेको अवस्था पनि हामीसँग छ। किनकि हिजोको दिनमा त जबरजस्ती एउटा खालको तपाईँको चाहिँ दिमागलाई एक खालको चाहिँ हाम्रो चाहिँ मानसिकतालाई नै उनीहरूले मोडिसकेको अवस्था थियो। जसरी एउटा खालको संस्कार चाहिँ हामीलाई के दियो भन्दाखेरि तिमीहरू जहिले पनि भर्ती हुने संस्कार हो, तिमीहरू जहिले पनि लाउरेको संस्कार बोकेको जाति हो भनेर चाहिँ जब किताबमै उल्लेख गरिसके पछाडि हामी त्यही संस्कारमा दौडियौँ। जब घरमा परिवारले जुन खालको बच्चालाई संस्कार दिन्छ त्यही संस्कारलाई अबको पिँढीले मान्ने अथवा उसको बच्चाले मान्ने अवस्था हो। एउटा चाहिँ उदाहरण जस्तै अब पछिल्लो समय हामी देखिरहेको छौँ के छ भन्दाखेरि गुरुङहरूमा जसरी छोरालाई एउटा संस्कार, छोरीलाई एउटा संस्कार दियौँ। यो देशको निजामती कर्मचारीमा कहिले पनि चाहिँ तिमी लाग्नुपर्छ, जानुपर्छ भनेर कहिले पनि त्यो संस्कारहरू हामीले दिएनौँ। यो देशमा पढ्नुपर्छ, गर्नुपर्छ भन्ने लागेनौँ। 17-15 वर्ष पुगिसके पछाडि 2 वर्ष बढाएर चाहिँ कसरी हुन्छ भर्ती गर्नुपर्छ भन्ने खालको मानसिकता अथवा त्यो संस्कारमा हुर्कायौँ। छोरीलाई पनि त्यही संस्कार दियो। त्यस पछाडि आज यो देशमा यो चाहिँ आदिवासी जनजातिहरू बिस्तारको पलायन हुने क्रम चाहिँ जारी छ र देश एउटा खालको चाहिँ परिस्थितिमा गुज्रिरहेको अवस्था छ। मलाई लाग्छ पछिल्लो समयमा जसरी राजनीतिक पार्टीले यो सङ्घीयताका मुद्दाहरू, तमुवानका मुद्दाहरू उठाउँदाखेरि त्यो मुद्दाहरू लिएर जाँदा पनि केही गुरुङहरू अथवा धेरै गुरुङहरूले चाहिँ यो कुनै पार्टीको चाहिँ मुद्दा हो, यो मुद्दा लिएर नआउनुहोस्, तपाईँहरू आउने भनेर आउने हो भने स्वागत छ, तर चाहिँ तमुवान, सङ्घीयता आदि इत्यादि कुरा चाहिँ नल्याउनुहोस् भनेर चाहिँ उहाँहरूले धेरै गुरुङहरू मैले त्यस्तो पनि भेटेको छु। तर जब सङ्घीयताका मुद्दाहरू, भाषा, धर्म, संस्कार, संस्कृति यी सबै चाहिँ राज्यले विभेद गरेको हुनाले यी सबै कुराहरू चाहिँ आदिवासी जनजातिको अधिकार पाउनुपर्छ भनेर जब हामी चाहिँ बुढी गण्डकीदेखि काली गण्डकीको भूभागलाई तमुवान प्रदेश हुनुपर्छ भनेर एउटा खालको आन्दोलन पनि अगाडि बढिरहेको अवस्था छ। तर मलाई लाग्छ राजनीतिक पार्टीहरूको जुन इच्छा शक्ति अथवा चाहिँ एउटा खालको फेसन अथवा एउटा के भनौँ त्यो खालको परिस्थितिले गर्दाखेरि माओवादीले हिजोको दिनमा जनयुद्धको बेलामा जसरी मुक्ति मोर्चा जातीय सङ्गठनहरू खोल्यो, त्यस पछाडि जो 62-63को जनआन्दोलन पछाडि जो पार्टी चाहिँ बाहिर आयो, त्यस पछाडि एमाले होइन चाहिँ उहाँहरूले त खोलिसके, हामीले पनि जातीय सङ्गठन खोल्नुपर्छ भनेर फेरि तमु लोकतान्त्रिक गर्यो। अब त्यस पछाडि चुनावमा चाहिँ माओवादीले जातीय मुद्दा उठायो, जातीय सङ्गठन खोल्दै गए पछाडि ठुलो पार्टी भयो। अनि काङ्ग्रेसलाई के लाग्यो भन्दाखेरि ओहो सबैले जातीय सङ्गठन जातीय नाममा चाहिँ सबै लैसक्यो भनेर फेरि काङ्ग्रेसले अर्को खालको जातीय उठाएको छ। यो वास्तवमा एउटा ढडिया हो। यो आदिवासी जनजातिलाई एउटा झुक्काउने, तपाईँको भोटलाई चाहिँ माग्ने एउटा ढडिया बनाउँदैछ। त्यसकारण यी सबै कुराहरू हामीले बुझ्नुपर्ने जरुरी छ। म यहाँहरूसँग त्यो अनुरोध गर्न चाहन्छु, तपाईँ मुक्ति मोर्चामा लागेका साथीहरू, तपाईँहरू प्रचण्डको ढडिया किन बन्ने? तपाईँहरू आफ्नै ढडिया अथवा चाहिँ आफ्नो तपाईँहरूको ढडिया प्रचण्ड बन्नुहोस्। काङ्ग्रेसमा लाग्ने साथीहरू तपाईँ सुशील कोइरालाको ढडिया नबन्नुहोस्। तपाईँहरू चाहिँ तपाईँको ढडिया सुशील कोइराला बन्नु। र पछिल्लो समयमा नेपालको राष्ट्रिय राजनीति हेर्ने भने सङ्घीयतामा जाँदाखेरि नेपालको अन्तरिम संविधानमा एउटा के उल्लेख गरिएको थियो भने हिजो 10 वर्षसम्म जनयुद्ध गरेका माओवादीले पनि, जो जातीय मुद्दाका कुरा उठाएको माओवादीले पनि हिजो नेपालको अन्तरिम संविधान घोषणा गर्दाखेरि उसले के गर्यो भन्दाखेरि अरू पार्टीसँग त त्यो इच्छा शक्ति नै थिएन, जातीय आवाजलाई चाहिँ उठाउनुपर्छ, जातीय मुद्दा लिनुपर्छ, सङ्घीयतामा जानुपर्छ, तमुवान हुनुपर्छ भन्ने अरू त थिएन। तर जब त्यो डम्फु बजाउने जो आवाज उठाउने पार्टी सिङ्गो चाहिँ नेपालको अन्तरिम संविधानमा के गरे उल्लेख गरिएको थियो भने नेपाल सङ्घीय गणतन्त्रमा जाने भनेर कहीँ पनि उल्लेख गरिएको थिएन। नेपालको पहिलो अन्तरिम संविधानमा कहीँ पनि उल्लेख गरिएको थिएन। इभन नेपाली जुन माओवादी पनि त्यो कुरामा चाहिँ असहमति हुँदै चाहिँ उसले पनि सङ्घीयताको मुद्दा उठाएन र त्यस पछाडि नेपालको अन्तरिम संविधान घोषणा भयो। त्यो अन्तरिम संविधान घोषणा भइसके पछाडि के गर्यो त भन्दाखेरि त्यो बेलामा एउटा हृदय त्रिपाठी, सात दल कसैले नउठाइसकेपछि हृदय त्रिपाठीले चाहिँ नोट अफ डिसेन्ट लेख्यो र त्यस पछाडि जो अन्तरिम संविधान मधेसीहरूले च्यातिने क्रम चाहिँ अगाडि बढ्यो। त्यसपछि आदिवासी जनजातिको आन्दोलन उठ्यो र स्वयं मधेसमा 19 जना नेपालीहरू शहीद भयो। त्यस पछाडि नेपालमा बाध्य भएको राजनीतिक पार्टी हो कि नेपालमा अन्तरिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने भनेर त्यस पछाडि संशोधन गरिएको छ। त्यसकारण यहाँहरूलाई म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने नेपालमा संविधान नबनेको त्यही बुँदामा अड्किरहेको छ। अहिले सङ्घीयता कुन रूपमा जाने, आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेशको कुन मोडलको सङ्घीयतामा जाने भन्ने विषयमा सबै राजनीतिक पार्टीहरू त्यसमा अड्किएको छ। र त्यहाँका मुख्य तीन पार्टीका मेजर पार्टीका ब्राह्मणहरू, विशेष गरेर मैले भन्नैपर्छ, त्यहाँका नेपाली काङ्ग्रेसको सुशील कोइराला, त्यस्तै गरेर एमालेको झलनाथ खनाल र माओवादीको प्रचण्ड, यो तीनवटा बाहुनको एउटा खालको सहमति के भयो भन्दाखेरि नेपालमा जातीय रूपमा सङ्घीयतामा नजाने भनेर एउटा खालको चाहिँ उहाँहरूको सहमति भइसकेको छ, यो बाहिर आएको छैन। तर त्यस कारणले गर्दा पनि आदिवासी जनजातिहरू यो आफ्नो अधिकार, मैले भने जसरी डम्बर दाइले जसरी आदिवासी जनजातिको भाषा, धर्म, संस्कार, संस्कृतिप्रति धेरै कुराहरू गरे, यी सबै कुराहरूलाई, यी सबै मुद्दाहरूलाई, यी सबै भनाइ आवाजहरूलाई अथवा यी सबै अधिकारलाई यदि स्थापित गरियो भने सङ्घीयतामा देश जाँदाखेरि हाम्रो आफ्नै अधिकार, यो हाम्रो संविधानमा आदिवासी जनजाति गुरुङहरूको अधिकार सुनिश्चित गर्ने भने यो संविधान हामी सबै चनाखो हुनु जरुरी छ। नत्र भने फेरि यो चाहिँ हामी आफू केही पाउन सक्ने अवस्था चाहिँ छैन। फेरि पनि हामी विभेदमा जाँदै गर्छौँ, हामीसँग कुनै खालको चाहिँ अधिकारहरू पाउने अवस्था हुँदैन। त्यसकारण म यहाँहरूसँग यी कुराहरू चाहिँ आफ्नो कुराहरू राख्न चाहन्छु। र जसरी केही कुराहरू तमु युला छोन्ती गुरुङ राष्ट्रिय परिषदले हामी अहिले चाहिँ नेपालको 52वटा जिल्लामा आफ्नो सङ्गठन विस्तार गरिसकेको छ र हामी विधानमा पनि जो चाहिँ 49-50 सालको चाहिँ तमु भेलाले पनि विधानमा के उल्लेख गरिएको छ भने कुल धर्म, मूल धर्म, पहिचान धर्म, बुद्ध धर्म। कुल धर्म, मूल धर्म, पहिचान धर्म, बुद्ध धर्म। हामी हिजो प्राकृतिकवादी हो, त्यो सबै कुराहरू आइसक्यो, म धेरै व्याख्या गर्न चाहँदैन। तर पनि एउटा के भन्न चाहन्छु भने जसरी हामी बिचमा पछिल्लो समयमा केही द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू देखिन गयो। हामी बिचमा बोनवादी अथवा चाहिँ बुद्ध मार्गी भनेर त्यो खालको एउटा खालको हिजो हामीसँग जसरी चार र सोह्रको विभेद अथवा चार र सोह्रको विभाजनले गर्दाखेरि हामी केही समय अथवा केही वर्ष त्यतातिर मात्रै लाग्यो कि त ठुलो म सानो आदि इत्यादि भनेर त्यो झगडा गर्ने चाहिँ जो बाहुनले चाहिँ हुन्छ नि एउटा चाहिँ कार्ड फालिदियो, त्यसमै झगडा गरेर बस्यो। त्यस पछाडि अहिले पछिल्लो समयमा आयो एउटा चाहिँ बुद्ध मार्गी, एउटा बोन मार्गी, बुद्ध मार्गी कि बोन मार्गी, तिमी ठुलो म ठुलो, यो सानो यो आदि इत्यादि, फेरि अर्को कार्ड फालिरहेको छ। अझै यसमै हामी के अरे रमभुलमा परिरहेको छ। र पछिल्लो समयमा एउटा फेरि अर्को कार्ड चाहिँ आइरहेको छ कि गुरुङमा चाहिँ घले गुरुङ र अन्य गुरुङ। तपाईँ गोर्खाको बारपाकमा जानुहोस्, त्यहाँ करिब करिब 700 घर जति गुरुङहरू बसोबास गर्छ, 400को आसपासमा चाहिँ घलेहरू बसोबास गरेको छ। र आज त्यहाँका घलेहरूले चाहिँ एउटाले मारेको अरूले नखाने अथवा एउटाको चाहिँ सम्बन्ध अरूसँग नरहने अथवा चाहिँ उनीहरूको बिचको त्यो द्वन्द्व हिजोको अवस्थामा जसरी काङ्ग्रेस र एमालेको द्वन्द्व जस्तो अवस्था थियो, त्यही खालको द्वन्द्व आज घलेहरूको बिचमा घले र गुरुङहरूको बिचमा सुरुवात हुँदैछ, सुरुवात भइसकेको छ। त्यसकारण उहाँहरू जसरी उहाँ बुवाले भन्नुभएको थियो, घलेहरू हिजोको दिनमा त्यो ठाउँको घले हो, यो ठाउँको घले सु होइन, त्यो ठाउँमा घले चाहिँ घलेहरू भएकोलाई आज चाहिँ घलेहरू त्यो ठाउँमा त्यो कुनै थर अथवा चाहिँ भनौँ न चाहिँ त्यो थर नभइकन यो बिचबाट एउटा चाहिँ यसको प्रमुख रहन्छ र त्यो प्रमुखलाई के घले चु ठाउँमा घले किन त हो भनेर चाहिँ त्यो खालको एउटा खालको चाहिँ हिजोको राज्य व्यवस्था अथवा चाहिँ हामी गुरुङहरूले आफ्नो नीति नियमहरू चाहिँ गर्दाखेरि त्यो एउटा संस्कार थियो भने आज आएर घलेहरू होइन हामी छुट्टै हौँ तिमीहरू जस्तो होइन भनेर चाहिँ एउटा खालको विभेदहरू, एउटा खालको फुट विभाजनहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसकारण म यहाँहरूसँग के विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने जसरी आज पूर्व सुदूरपश्चिम हरेक गुरुङहरूको भाषा, आफ्नो धर्म, संस्कार, संस्कृति नहुँदाखेरि राज्यबाट अथवा चाहिँ त्यो समुदायबाट एउटा चाहिँ तपाईँको यथार्थ, तितो यथार्थ चाहिँ के हो भने हिजो हामी पश्चिमेली गुरुङहरूले पूर्वेली गुरुङहरूलाई र हाम्रा अग्रजहरूले भन्ने गर्थे पूर्वेली गुरुङहरू गुरुङ नै होइन, चाहिँ उहाँहरू कता हो कताको भन्ने खालको एउटा विभेद किन त्यो उहाँहरूलाई किन त्यस्तो भन्यो त भन्दाखेरि उहाँहरूसँग भाषा, धर्म, संस्कार, संस्कृति नभए पछाडि त्यो खालको चाहिँ हाम्रो समुदाय अथवा हाम्रा अग्रजहरूले त्यो शब्दहरू प्रयोग गरे। अझ उहाँहरूको पीडा, उहाँहरूको यथार्थ तपाईँहरू बुझ्नुभयो। त्यसरी नै भोलि विदेशमा रहेका तपाईँहरूसँग पनि भोलिको तपाईँको जेनेरेसन, तपाईँभन्दा पछाडिको जेनेरेसनमा त्यो समस्या नभोगोस्। जब तपाईँसँग भाषा, धर्म, संस्कार, संस्कृति यी कुराहरू रहँदैन, तब तपाईँसँग गुरुङ भनेर कुनै अर्थ, पहिचान, कुनै चाहिँ अस्तित्व रहँदैन। त्यसकारण यी कुराहरूलाई यो ठाउँमा बसेर पनि यहाँहरूले मनन गरिदिनुहोस् अथवा यो बारेमा तपाईँहरूले कार्यक्रम, प्रशिक्षण आदि इत्यादि लिएर चाहिँ अगाडि बढ्नुहोस्। यो अनुरोध गर्न लागि म यो आज केही शब्दहरू बोल्दैछु। र यस सँगसँगै तमु युला सोझी गुरुङ राष्ट्रिय परिषदले विश्वभरिका रहेका गुरुङहरूको एउटा छुट्टै अर्गनाइजेसन अथवा चाहिँ त्यो तमु युला सोझीको भातृ सङ्गठन होइन कि तपाईँहरूको एउटा चाहिँ अर्गनाइजेसन यो अन्तर्राष्ट्रिय गुरुङ चाहिँ सम्मेलन बन्नुपर्छ भनेर हामी पहल गर्दैछौँ। अझ युकेमा रहेका गुरुङहरू, बेलायतमा के अरे अमेरिकामा बस्ने, अस्ट्रेलियामा बसेका गुरुङहरूसँग बारम्बार सम्पर्क भइरहेको छ र प्राध्यापक डाक्टर गणेश मान हाम्रो अध्यक्ष स्वयं हुनुहुन्छ। उहाँ केही महिना अथवा केही पछाडि चाहिँ युकेमा त्यहाँका गुरुङहरूसँग पनि भेटघाट गर्नु भइरहेको छ कि भोलिको दिनमा तपाईँहरूसँग फेरि यो ठाउँमा यो भूमिमा बसेर त्यो अवस्था नभोगोस् भन्नको लागि, हिजोको त्यो अवस्थामा तपाईँहरू अब पार पाओस् भन्नको लागि हामीले त्यो एउटा खालको कन्सेप्ट गरेको छ। त्यसको लागि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, एसोसिएसनसँग अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि त्यो साथमा साथ, हातमा हात, काँधमा काँध मिलाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र म विशेष गरेर आज तपाईँहरूसँग बस्दाखेरि एउटा धार्मिक संस्था, दुईटै धार्मिक संस्था भइदिएको भए आफ्नो विचारहरू, आफ्नो भावनाहरू राख्नु म आतुर थिएँ अथवा चाहिँ मलाई त्यो लागिरहेको थियो। अझ पछिल्लो समयमा हङकङमा पनि केही रूपमा देखियो, पेलो सङ्घ अथवा पेलोवादी अथवा चाहिँ यता अन्यवादी बिचमा चाहिँ यो मनमुटाव त होइन, तर पनि एउटा धार्मिक विभाजनहरू कता कता यो ठाउँमा पनि देखियो। तपाईँहरू दुईवटा लोसारहरू मान्दै आइराख्नु भएको छ, दुईतिर चाहिँ दुईवटा गुरुङले दुईतिर प्रोग्राम गरिरहेको छ। र जसरी डम्बर दाइले चाहिँ भनिराख्नु भएको छ, यो संस्कार, यो चाहिँ धर्म वास्तवमा हामी कुल धर्म मूल धर्म नै हो। हामी चाहिँ प्राकृतिकलाई पूजा गर्ने हो। तपाईँको कुखुरा चाहिँ तपाईँको चाहिँ कुनै एउटा पूजा गरेर कुखुराको कलेजो हेरेर शुभ र अशुभ छुट्याउने जाति, यो वर्ष धान उत्पादन कति धेरै हुन्छ अथवा कति हुँदैन भनेर कलेजो हेरेर छुट्याउने हामी प्राकृतिकवादी हो। हामी प्राकृतिकलाई पूजा गर्छौँ। र तपाईँको पयको संस्कार हिजोको दिनमा एक राते पय, तिन राते पय कसरी भयो, त्यस पछाडि चाहिँ रितेशी पय कसो हो, प्लतेसी पय, हिजो तामाङ र हामी बिचमा छुट्दाखेरि, छुट्टिँदा भाइहरू बिचमा चाहिँ छुट्टिँदाखेरि उनले कुन अर्घ लियो, हामीले कुन अर्घ लियो, यो अर्घको संस्कार कहाँबाट सुरु भयो, खोला संस्कारभन्दा पनि धेरै माथि जुन चौनाचादेखि लिएर अब त्यो चाहिँ पिएछ्यामा भए अनुसारको चाहिँ कहाँबाट सुरु भयो त भन्ने सवालहरू, जस्तै मामाले फुपू, ज्वाइँ चेला भाइ आदि इत्यादि किन चाहिँ यो संस्कारभित्र चाहिँ रहेको छ भन्ने कुराहरू हामी बिचमा आउँदैछ। कुल धर्म, हिजो कुल पूजा गर्दाखेरि हामी स्वयं गाई काटेर चाहिँ कुल पूजा गर्थ्यौँ। त्यस पछाडि चाहिँ आइन्दा उपरान्त चाहिँ त्यो जङ्गे कानुनले पनि आइन्दा उपरान्त गाई नकाट्यो चाहिँ काट्यो भने तिमीहरूलाई चाहिँ जिन्दगीभर के अरे भनौँ न जेल सजाय हुन्छ, त्यो आजीवन जेल सजायदेखि लिएर यी सबै सुनाइसके पछाडि हामी त्यो एउटा पाठ गरेर आइसकेको छ। त्यसकारण म यहाँहरूसँग पनि सबै गुरुङहरूसँग पनि के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने कमसेकम त्यो संस्कार हाम्रो पयको संस्कार हेर्ने भने पय चुवा के अरे पछुरी पय चुवालाई अपभ्रंश होला रे होइन, भएको हुनाले चाहिँ पय चुवा भयो, पछुले अर्घ नगरिकन अर्घ हुँदैन, फाल्दैन, अथवा चाहिँ पशु मुख्य रहेको छ। बौद्ध मार्गीहरूलाई कुनै त्यो म चाहिँ कसैको आघात पुर्याउने होइन कि, तर मैले बुझेअनुसारको विज्ञहरूको चाहिँ अध्ययनले के गर्छ भन्दाखेरि पशु मुख्य रहन्छ। त्यस पछाडि क्याप्री र बोन्पो लामा, हिजोको अवस्थामा त बोन्पो लामा थियो, त्यो शाहीको रूपमा पशु हुने ठाउँमा क्याप्री, पशु र क्याप्री हुने ठाउँमा बोन्पो लामा हुने थिएन, बोन्पो र पशु हुने ठाउँमा क्याप्री हुँदै थिएन। पशु मुख्य हो अर्को थाल्दाखेरि जब चाहिँ त्यो संस्कारबाट यसरी गुज्रिँदै आउँदाखेरि त्यो संस्कार हामी मान्दै आइसके पछाडि पछिल्लो समयमा केही भनौँ न अब टिबेटन लामा गुरुहरूबाट चाहिँ धार्मिक गुरुहरूबाट चाहिँ पय हाम्रो संस्कार नै होइन, हाम्रो वेदमा नै छैन आदि इत्यादिको भ्रमित कुराहरू चाहिँ गर्दै आइरहेको पाइरहेको चाहिँ हामी छौँ। र वास्तवमा फेरि टिबेटन लामाको त्यो संस्कारमा अर्को हुन पनि छैन फेरि, तर त्यो कुरामा हामी दौडिराखेको छौँ। तपाईँ ढुन्डा च्यापो गर्ने यो चाहिँ अर्को हाम्रो होइन रे आदि इत्यादि यसरी चाहिँ दौडिरहेको छ। त्यसकारण केही कुराहरू हामीसँग नमिल्ने कुराहरू चाहिँ छन्, मेल नखाएका कुराहरू छन् कि हामी बिचमा चाहिँ जो एउटा चाहिँ भनौँ न चाहिँ बौद्ध मार्गी र बौद्ध मार्गीको बिचमा पछिल्लो समयमा एकदमै महत्त्व प्रमुख विषय चाहिँ के रहेको छ भन्दाखेरि काठमारको सवाल।
काठमाडौँको सभामा हामी अझै अन्तर्क्रिया विज्ञहरूलाई राखेर बहस गर्न सक्छ र एउटा निकासमा पुग्न सक्छ। तर एउटा आफ्नो संस्कार नै पछाडि छोडेर यो चाहिँ भइरहेको हुनाले म यहाँहरूसँग यो अनुरोध गर्न चाहन्छु। र एउटा चाहिँ भनौँ न धार्मिक विषयमा पनि आफ्नो धर्म स्वतन्त्रता रहन्छ, जसरी आफ्नो धर्म मान्न। तर एउटा चाहिँ के छ भन्दाखेरि हामी हाम्रो भाषासँग संस्कारसँग होइन कि चाहिँ अन्यत्र चाहिँ दौडिरहेको मोडिरहेको छ। तर तपाईँ डिग्री पढ्नुहोस्, मास्टर गर्नुहोस्, तपाईँ पिएचडी गर्नुहोस्, तर त्यो चाहिँ लोलामा के लेखिएको छ भने तपाईँलाई थाहा हुँदैन। तपाईँको त्यहाँ गोमा परेको छ भनेर चाहिँ भन्ने गर्छ, तर चाहिँ त्यो भित्र लामाले के पढिरहेको छ भने तपाईँलाई ज्ञान छैन। तपाईँको चाहिँ क्रिस्चियनहरूले बाइबल चाहिँ विश्वका हरेक भाषामा चाहिँ त्यसलाई रूपान्तर गरेर चाहिँ पढ्न हुँदाखेरि हामी किन लामाको भाषा चाहिँ त्यो टिबेटन भाषालाई किन नेपालीमा उल्था गर्न नसक्ने? अब समाजले योतिर आइसकेको छ। अब चाहिँ किन चाहिँ हामी गुरुङ भाषा तपसिलका कुरा भयो, पछाडिका कुरा भयो, तर नेपाली भाषामा रूपान्तर गरेर पढ्दाखेरि के आकाश फाट्छ, धरती फाट्छ र? यो विषयमा हामी चाहिँ बुझ्न जरुरी छ। म यहाँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु।
केन्द्रीय सदस्य मनोज गुरुङ चाहिँ हङकङ आए पश्चात चाहिँ उहाँको चाहिँ भिसाको क्रममा अलिकति प्रब्लम भएको हुनाले उहाँले भिसा थपिसकेपछि हामीले यो कार्यक्रमको तयार गरेको हो। र उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र मिडिया साथीहरू, सम्पूर्ण तमु बन्धुहरू, आज यस विचार गोष्ठीमा तमु भाषा, धर्म, संस्कार, संस्कृति सम्बन्धी यहाँले आफ्नो विचारहरू राख्नुभयो, अमूल्य विचार राख्नुभयो। कति कुराहरू हामीले नजानेको कुराहरू पनि यहाँहरूबाट हामीले सुन्न पायौँ, त्यो एउटा खुसीको कुरा हो। र म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने म हङकङ तमु टोलको जब अध्यक्ष भएँ त्यस पश्चात मलाई चाहिँ एउटा तमुहरूमा केही विकास अब केही गर्नुपर्छ भन्ने सोच मेरो मनमा जुन पर्यो र म साथीहरूलाई पनि त्यही क्रममा हामी जानुपर्छ भन्ने खालको एउटा चाहिँ हामीले एउटा स्पिरिट बनायौँ। यस क्रममा हामीले स्थापनाकालबाट चाहिँ आजसम्म हामीले 3-4 वटा कार्यक्रमहरू हामी तपाईँहरू समक्ष हामीले ल्यायौँ। यसै क्रममा म के भन्न चाहन्छु भने हाम्रो कस्तो छ भने अब हामीले कार्यक्रम गऱ्यौँ होइन, अब कार्यक्रम गर्दाखेरि कुनै नयाँ कुराहरू ल्यायो भने पनि यहाँ कस्तो छ भने नयाँ क्रिएसन ल्याउनु हुन्न, पुरानै ल्याउनु, पुरानोले पुरानो जस्तो छ त्यस्तै तरिकाले चलाउनुपर्छ भन्ने साथीहरूको जमत पनि केही साथीहरूको विचार त्यहाँ मैले चाहिँ पाएँ है। त्यो अब कहाँसम्म के छ सबैको मूल्याङ्कन गर्नुपर्ने बेला आउँछ कुनै बेला। र केही साथीहरू के छ भने नेपालमा पोलिटिकल्ली एउटा बिल्ला लगाउनुपर्छ, त्यस्तो मान्छेले मात्रै यहाँ चाहिँ समाज विकास गर्न सक्छ भन्ने खालको त्यस्तो साथीहरू पनि मैले चाहिँ फेला पारेँ है। त्यो पनि कस्तो भने नेपालकै स्थिति अब पोलिटिसियनहरूले गाईजात्रा बनाएको अवस्थामा हङकङमा यदि पोलिटिसियनहरूले यदि समाज चलाउन थाल्यो भने भोलिको स्थिति कस्तो होला, म त्यो साथीहरूलाई पनि तपाईँहरू हामीले सम्झाउनुपर्छ। तमु टोलमा आइसकेपछि तपाईँहरू चाहिँ आउनुहोस्, पोलिटिक्स भनौँ न एउटा राजनीतिबाट एकदम पृथक भएर आउनुहोस्, समाजको लागि सबै मिलेर काम गर्ने हो, नयाँ नयाँ क्रिएसनहरू, नयाँ नयाँ भिजन लिएर आउने हो। त्यसको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ अब मान्यता छ। यसर्थ आज हामीले यो विचार गोष्ठी जुन हामीले यहाँ राख्न सफल भयौँ, यसका लागि सम्पूर्ण साथीहरूलाई सम्पूर्ण आफ्नो कार्यव्यस्त बावजुद पनि यहाँसम्म तपाईँहरूले धैर्यता तरिकाले बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्गाउँदै आजको कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद।